रवि लामिछानेले कि बालेन शाह, अब त यो सबैको विकल्प बालेन शाह। बालेन शाह जतिको त मैले नेतै देखिनँ सर, तपाईँले देख्नुभयो कोही?
सर्टेन व्यक्तिहरू यो देशका एक ठाउँमा आउनै पर्ने हुन्छ यो देश यदि बनाउने हो भने।
किन आउने?
त्यस कारणले होइन, आउनुपर्छ, आउनुपर्छ, होइन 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 होइन, एउटा देश बनाउनको लागि तपाईँको सर्टेन अवगुणहरू मैले लिनु सक्नुपर्छ, होइन?
किन चित्त बुझ्दैन, किन आउने? रविलाई नमान्न पनि सक्छन् बालेनले, किन मान्ने? मान्ने किन मान्ने? त्यसो भए मान्ने हो भने त यो देउबा पनि एक ठाउँमा आउनु पर्यो, ओली पनि एक ठाउँमा आउनु पर्यो, प्रचण्ड पनि आउँछन्।
बालेन पनि सँगै आउनुपर्छ, होइन होइन, सबै मिल्नु पर्यो गरेको छ।
जीवी राईलाई पक्राउ गर्न नसक्नु 100 दिनमा 72 घन्टाभित्र आकाश पातालमा भए पनि ल्याउँछु भन्नुहुन्थ्यो, किन पक्रिनु भएन? नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म नवराज थारुक। आजको यो संवाद चक्रव्यूहमा हामी दुईजना अतिथिको साथमा स्टुडियोमा उपस्थित भएका छौँ। आजको यो अङ्कमा हामी प्रबुद्ध व्यक्ति, प्राध्यापक, राजनीतिक टिप्पणीकार श्रीभद्र पण्डित र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता राजकुमार नेउपानेसँग आज हामी संवाद गर्दैछौँ। विशेषतः अहिले बजेटमाथि सदनमा आरोप प्रत्यारोपको श्रृङ्खला चलिरहेको छ। सत्ता पक्ष र विशेष गरी मन्त्रीहरूले आफ्ना पकेटका क्षेत्र, आफ्नो निर्वाचन क्षेत्र र आफ्ना नेता रिझाउने गरी बजेटलाई विनियोजन गरेको, वितरण गरेको, योजना छनौट गरेको आरोप सदनमा पुस्तिका च्यात्नेसम्म परिस्थिति बनेको छ। विशेष गरी राप्रपा लगायत कङ्ग्रेस र अन्य विपक्षी दलहरू इभन सत्ता पक्षकै सांसदहरूले समेत बजेट विभेदकारी भएको आरोप यतिखेर सत्ता पक्षमाथि लागिरहेको छ, विशेष गरी मन्त्रीहरूमाथि लागिरहेको अवस्था छ। यस्तो किन भयो? किन मन्त्रीहरूले चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा मात्र केन्द्रित गर्नुभयो, केही जिल्लालाई मात्रै बढी फोकस गर्नुभयो? किन नेपालभरिकै निम्ति समानान्तर रूपमा बजेट विनियोजन गर्न उहाँहरूको नजर पुग्न सकेन या यसमा पनि ब्युरोक्रेट्स नै हावी भए? साथै राष्ट्रिय स्वतन्त्र पार्टी पुराना दलको विकल्प नयाँ विकल्पको रूपमा आएको राष्ट्रिय स्वतन्त्र पार्टीको सत्तारोहणको 100 डेज अर्थात् हनिमुन पिरियड पनि सकियो। तर यो 100 दिनलाई फर्केर हेर्दा न ठुला माछा पक्राउ परे, न जीवी राई पक्राउ परे, न अर्थतन्त्रमा उहाँहरूले के योगदान पुर्याउनु भयो, शिक्षा क्षेत्रमा के भयो, रोजगारीको सवालमा श्रम मन्त्रालयले युवा पलायनलाई रोक्न सक्यो कि सकेन, खेलकुद मन्त्रालयमा के गर्नुभयो भनेर आज प्रश्न खडा भएको छ। जति बाहिर बसेर गाली गर्न सजिलो छ, परिणाम दिन त्यति नै सकसको अवस्था राष्ट्रिय स्वतन्त्र पार्टीलाई परिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टी यो 100 दिनमा कहाँ चुक्यो र आम जनतामा देखिएको पछिल्लो समयको निराशा, विशेष गरी यो व्यवस्थासँग र अहिलेको पोलिटिकल जुन लिडरहरू भन्नुहोस् या पार्टीहरूप्रतिको देखिएको एक किसिमको निराशाको कारण के हो? यो देश यसरी नै चल्छ या यसको कुनै निकास? आज यिनै यावत विषयमा कुराकानी गर्नेछौँ। म आजका अतिथि दुवैजना श्रीभद्र पण्डित र राजकुमार नेउपाने सरलाई कार्यक्रममा welcome गर्न चाहन्छु। सर, यहाँहरू दुवैजनालाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
धन्यवाद हजुर, धन्यवाद।
आराम हुन्छ।
हजुर ठिकै छु।
म पण्डित सरबाट सुरु गर्न चाहन्छु। पण्डित सर, सरकारको 100 दिन, राष्ट्रिय स्वतन्त्र पार्टीको 100 दिन, रवि लामिछानेको 100 दिन, सुमना श्रेष्ठको 100 दिन, यो पार्टी सरकारमा जानु र उसले परिणाम दिनु, हामी डेलिभरी दिन्छौँ, जुन दिन दिन सक्दैनौँ हामी राजीनामा दिएर बाहिर निस्किन्छौँ। अहिले पनि उहाँहरू भन्नुभएको छ हाम्रो पकेटमा राजीनामा पत्र छ, कुनै पनि बेला हामी राजीनामा दिन्छौँ, समीक्षा गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको 100 दिन कति सफल कति असफल, तपाईँ कति अङ्क दिन चाहनुहुन्छ? तपाईँ प्राध्यापक पनि हुनुहुन्छ र यो पार्टी सत्ताको यो लिप्सामा कहाँ चुकिरहेको छ, प्लिज म तपाईँबाट जान्न चाहन्छु।
यस्तो छ, अब तपाईँले मार्किङकै कुरा गर्नुभयो होइन। मार्किङको कुरा गर्दाखेरि हामीले सबभन्दा पहिलो कुरा तपाईँको अहिले सरकारको 100 दिनको जुन अघि तपाईँले ब्याकग्राउन्डमा दुई तिनवटा कुराहरू भन्नुभयो होइन। सबभन्दा पहिलो कुरा त मलाई के लाग्छ भन्नुला भने सरकार आफ्नो राष्ट्रिय स्वतन्त्र पार्टी जुन एउटा जनताको जुन एउटा म्यान्डेट लिएर के भन्दाखेरि संसदमा तपाईँको उपस्थित भएको थियो। संसदमा आइसके पछाडि उसले आफ्ना भूमिकाहरू गर्नुपर्ने के के कुराहरू थिए त्यसलाई एउटा भिजन र मिसनका साथ एउटा एजेन्डाका साथ उनीहरू बढेको भए हुन्थ्यो। हेर्नु, सबभन्दा पहिला चाहिँ उनीहरूको कमजोरी त्यो 100 दिनको हनिमुन अथवा नीति तथा उहाँहरूका चाहिँ जुन एउटा सरकारले चाहिँ नागरिकहरूलाई दिने जुन सर्भिस डेलिभरी र जुन उहाँहरूले चाहिँ के भन्दाखेरि जनतालाई हामीले यही खालका तपाईँको चाहिँ के भन्दाखेरि एउटा जनतासँग तपाईँको एउटा सरोकार राख्ने विषयहरू जुन एउटा तपाईँको विकास निर्माणका कुराहरू र सम्पूर्ण तपाईँको सर्भिस डेलिभरीका कुराहरू ती सम्पूर्ण कुराहरू जोडिन्छन् हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी सबभन्दा पहिला कुरा त तपाईँको के भन्दाखेरि जनता एउटा ऱ्यान्डमली तपाईँको के भन्दाखेरि एउटा मास सेन्टिमेन्ट उसले पायो हेर्नुहोस्। राजनीतिक दलहरूको एउटा वितृष्णाको मत चाहिँ उसले पायो। त्यो वितृष्णाको मत पाइसके पछाडि मैले उहाँहरू संसदमा आइसक्नुभयो भनेर मैले अघि तपाईँलाई भने, संसदमा आइसके पछाडि उहाँहरू जुन एउटा भिजन र एउटा मिसनका साथ जुन एउटा एजेन्डा लिएर जानुपर्ने थियो, हाम्रा नीतिहरू यी हुनेछन्, हाम्रा कार्यक्रमहरू यी हुनेछन् भनेर तपाईँको भन्दा पनि एक त तपाईँको चाहिँ कस्तो देखियो भन्नुला भने मुलुक त तपाईँको एउटा हङ पार्लियामेन्टभित्र थियो हेर्नुहोस्। हङ पार्लियामेन्टभित्र हुँदा कोलिसन तपाईँको गभर्मेन्टको एउटा अवस्थामा थियो। यसले गर्दा प्रचण्डको तपाईँको सत्ताको तपाईँको जुन एउटा सत्ता कोही कहिले कसैलाई प्रयोग गर्ने, कहिले कसैलाई तपाईँको प्रयोग गर्ने खालको जुन रणनीतिको तपाईँको चाहिँ जुन एउटा परिस्थितिको उपज जुन ढङ्गबाट तपाईँको के भन्दाखेरि काङ्ग्रेस सरकारबाट बाहिरियो हेर्नुहोस् होइन। प्रचण्डले काङ्ग्रेसलाई धोका दिए भन्ने खालको कुरा नेपाली काङ्ग्रेस स्वयंले चाहिँ तपाईँको जुन एउटा हिजोको तपाईँको चाहिँ एउटा एलायन्सको चाहिँ एउटा निर्वाचनको म्यान्डेट थियो, त्यो म्यान्डेटलाई उनले कुल्चिसके पछाडि म अब तपाईँको ठ्याक्कै त्यो
त्यहाँ त्यो अलिक विगत गयौँ पण्डित सर, त्यो के थियो भने त्यो बेला चाहिँ गद्दारी भयो, बेइमानी भयो, धोकाधाडी भयो, अविश्वास भयो, जे भयो भयो, त्यो एउटा च्याप्टर थियो, क्लोज भइसक्यो। मैले अहिले जान्न चाहेको विषय जनताको म्यान्डेट रविलाई प्रतिपक्ष थियो, तर उहाँ सत्ता पक्षमा जानुभयो। उहाँहरूको मिसन के थियो भने हामी डेलिभरी दिन्छौँ। सफल हुनुभयो या भएन, मैले बस जान्न चाहेको विषय।
म त्यही कुरामा आउँदैछु। मैले भने उहाँलाई चाहिँ उहाँ चाहिँ कस्तो भन्नुला भने त्यो एउटा आफ्नो मिसन र तपाईँको भिजनका साथ सरकारलाई एउटा खबरदारी गर्ने, जनताप्रति तपाईँको के भन्दाखेरि संसद उहाँहरू प्रतिपक्षमा हुनुहुन्थ्यो, प्रतिपक्षमा हुँदाहुँदै एउटा उहाँहरूको चाहिँ हतार के कुरा देखियो भन्नुला भने एउटा भिजन र मिसनका साथ एउटा एजेन्डा तपाईँको विहीनका साथ उहाँहरू चाहिँ तपाईँको छिटोभन्दा छिटो चाहिँ तपाईँको सरकारतर्फ चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी स्वयं तपाईँको रवि लामिछाने चाहिँ सरकारप्रति चाहिँ तपाईँको कसरी हुन्छ सरकारमा पुग्ने, कसरी हुन्छ सरकारको चाहिँ तपाईँको डेपुटी प्राइम मिनिस्टर तपाईँको चाहिँ होम मिनिस्ट्री नै लिने भन्नेतर्फ उहाँ केन्द्रित हुनुभयो हेर्नुहोस् होइन। उहाँ केन्द्रित भइसके पछाडि अघि तपाईँले मलाई ब्याकग्राउन्डमै क्वेसनमै जुन खालको एउटा प्रश्न मलाई उठाउनु भएको थियो, हामीले अहिले तपाईँको के कुरा देख्छौँ भन्नुला भने सबभन्दा पहिलो कुरा त हेर्नुहोस् अहिले सम्पूर्ण रूपबाट एउटा सार्वजनिक रूपबाट आएको कुराहरू के हो भन्नुला भने सहकारी इस्युको कुरा आयो हेर्नुहोस् होइन। उहाँले हिजो मिडियाका उहाँले जुन एउटा के भन्दाखेरि आफू प्रतिपक्षमा हुँदाखेरि जीवी राईका कुराहरू जुन इस्युहरू उठेका थिए त्यो इस्युहरू उठ्दा र आम नागरिकका इस्युहरू उठ्दा सरकार कहाँ चुक्यो, सरकारले किन सर्भिस डेलिभरी दिन सकेन, हामी नागरिकप्रति तपाईँको उत्तरदायित्व भएर हामी जान्छौँ भनेर हिजो उहाँले मिडिया कार्यक्रम चलाउनुदेखि नै भन्नुभयो र उहाँ पार्टीमा आए पछाडि उहाँ निर्वाचित भइसके पछाडि उहाँले त्यसलाई अझ तपाईँको उजागर गरेर अत्यन्त तपाईँ के भन्दाखेरि एक दिनभित्रै म जीवी राईलाई 24 घन्टाभित्रै म जीवी राईलाई चाहिँ के भन्दाखेरि चाहिँ आम नागरिकको पैसा लुटिएको छ, यो पैसालाई चाहिँ तपाईँको के भन्दाखेरि जीवी राईलाई म लिएर आउँछु, त्यस पछाडि गएर के भन्दाखेरि यसमा यो इस्युमा को को मान्छे मुछेका हुन् म त्यसलाई छानबिन गर्छु भनेर उहाँले भन्नुभयो होइन। त्यो चाहिँ कस्तो देखियो भन्नुला भने उहाँको एउटा बोल्ने कुरा मात्रै देखियो हेर्नुहोस् होइन। र उहाँहरूको उहाँ आफू पनि त्यसमा चाहिँ विभिन्न रूपबाट त्यसमा उहाँ चुकेको कुरा आएको छ हेर्नुहोस्। संसदीय समिति त्यत्रो दिनसम्म संसद अवरुद्ध भयो होइन, ती सबै खालका कुराहरू आए हेर्नुहोस्। एक त उहाँले हिजो पनि तपाईँको आम नागरिकका साथ तपाईँ हामीले एउटा कञ्चनपुरको एउटा चाहिँ तपाईँको बलात्कार काण्डको इस्युहरू पनि निर्मला भन्नुहोस् त, त्यो इस्युमा रवि लामिछानेले बोलेको होइन मिडिया माध्यमबाट।
निर्मला बन्द মানে रवि लामिछाने टोटली यो 100 डेजमा फेल हुनुभयो कि पास हुनुभयो, मैले जान्न चाहेको विषय सर,
रवि टोटल्ली सुन्नुहोस् यस्तो छ कुरा सुन्नुहोस्, उहाँ 100% रूपबाट 100मा 100% उहाँ नागरिकप्रति उत्तरदायित्व भएर जानुपर्ने र आम नागरिकहरूलाई तपाईँको के भन्दाखेरि एउटा सर्भिस दिने, आम नागरिकलाई एउटा आशा दिने भन्ने कुरामा उहाँको काम कारबाही र उहाँको व्यवहार नै तपाईँको त्यो देखिँदैन हेर्नुहोस् है, त्यो व्यवहार देखिँदैन
किन काम गर्न सक्नु भएन? किन काम गर्न सक्नु भएन? परिणाम किन दिन सक्नु भएन? उहाँ किन असफल देखिनुभयो? मैले जान्न चाहेको विषय के कारणले उहाँले काम गर्न सक्नु भएन? कारण के प्रचण्ड र ओलीले काम गर्न नदिनु भयो कि उहाँ आफै चाहिँ फेलियर हो मान्छे?
होइन। त्यो कुरा उहाँले भन्नु पऱ्यो नि त, त्यो कुरा उहाँले आफ्नै पार्टीभित्र होइन, आफ्नो पार्टीभित्र आम नागरिकलाई होइन, आम नागरिकलाई भन्नु पर्यो।
उहाँले त के भन्नुभयो, 100 दिनमा केही गलत नगर्नु नै आजको सफलता हो।
त्यस्तो हुँदैन हेर्नुहोस्। हामी त्यो कुरामा हामीले चाहिँ के भन्दाखेरि कुनै पनि गलत काम त तपाईँको सुन्नु न, जीवी राईकै केसमा उहाँ चाहिँ के भन्दाखेरि ग्यालेक्सी टेलिभिजनमा उहाँ फसेको कुरा छ भन्नुहोस् त। उहाँले त त्यसलाई के भन्दाखेरि भनौँ न सुप्रिम कोर्टमा आज पनि उहाँका चाहिँ मुद्दाहरू चाहिँ तपाईँको इस्युहरू चाहिँ दोहोरो पासपोर्टका इस्युहरू नागरिकताका त्यो त उहाँले सफाइ पाउनु हो, त्यो इस्यु आज पनि छ भन्नुहोस् त। एक त व्यक्तिगत रूपमा उहाँको चाहिँ उहाँमाथि नै चाहिँ आरोपहरू लागेका छन् हेर्नुहोस् होइन। अर्को कुरा आम नागरिकसँग जोडिएको तपाईँको जुन एउटा सेवा र सुविधा र आम नागरिकलाई एउटा भरोसा एउटा आशा दिने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट रवि लामिछाने स्वयं आफू चाहिँ सरकारको नेतृत्व गरेर तपाईँको चाहिँ के भन्दा अगाडि बढेको मान्छे, उहाँको भूमिका, उहाँको जिम्मेवारी हेर्नुहोस् त, अहिले हेर्नुहोस् त आम जनतामा यो पनि चाहिँ के भन्दाखेरि उहाँ यो
तर उहाँले अहिले सोचिरहनु भएको छ नि त, मलाई काम गर्न बाधा अवरोध चाहिँ महानिरीक्षकले गर्नुभयो, प्रहरी महानिरीक्षक आइजी सरले, बसन्त कुमारले।
यस्तो छ, त्यो कुरा आम नागरिकका, त्यो कुरा आम नागरिकका सामु त्यो कुरा आउनु पर्यो। हेर्नुहोस् कुरा बुझ्नु,
उहाँले भनिसक्नुभयो मैले चाहिँ चेन्ज गर्न चाहेको थिएँ, मलाई गर्न दिनु भएन।
यस्तो छ कुरा सुन्नुहोस् न, अब त्यो कुरा सुन्नुहोस् न, सुन्नु न, सुरक्षा निकायको कुरा के भन्दा आइजिपीका कुराहरू मलाई आइजिपीको कारणले गर्दा मलाई असहयोग गर्यो, यो गर्यो, मलाई त्यो गर्यो, प्रधानमन्त्रीले मलाई असहयोग गर्यो, अथवा तपाईँको एमाले नेता चाहिँ केपी ओलीले मलाई असहयोग गर्नुभयो, यस्ता खालका कुरा सरकारमा गइसकेपछि यस्ता खालका कुरा सुन्नु, यस्ता खालका कुरा गरेर यो गैर जिम्मेवार कुरा हो।
हो, त्यो त फर्केको दिन बताउनु होला उहाँले।
हेर्नुहोस् होइन, उहाँले अर्को कुरा सुन्नुहोस्, मैले के हो भन्नुलाई भने आम नागरिकलाई उहाँले जुन एउटा कमिटमेन्ट गरेर उहाँ आउनुभएको थियो, कुरा बुझ्नु न, त्यो कमिटमेन्ट गरेर आए बमोजिम उहाँले आम नागरिकलाई दिनुपर्ने जुन एउटा विश्वास र जुन भरोसा छ, त्यो विश्वास र भरोसा चाहिँ तपाईँको गुमेको अवस्था छ। हेर्नुहोस्,
राजकुमार सर, कहाँ चुक्नुभयो तपाईँहरू?
हजुर,
उहाँले भने जस्तै विश्वास गुम्यो, केही गर्न सक्नु भएन, 100 दिन बितेछ, सत्ताको रसोस्वादन पनि लिनुभयो, त उही हो नि त, फेरि आयो आयो छिर्यो, कता गयो गयो, खोदा पहाड निक्ला चुवा, हात्ती आयो हात्ती आयो, केही पनि छैन। यो यस्तो अवस्था किन बन्यो? तपाईँहरूप्रति जनताको धेरै आशा थियो, परिणाम आएन नि, काम गर्न सक्नु भएन नि तपाईँहरूले, उहाँको गुनासो छ, पब्लिकबाट छ।
हो,
के हो खास राष्ट्रिय स्वतन्त्र पार्टी 100 दिनलाई कसरी हेर्नुहुन्छ? किन तपाईँहरू चुक्नुभयो लाग्छ या सफलै लाग्छ तपाईँलाई? प्लिज।
राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गएको 100 दिन पुरा भइसकेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा जाँदाखेरि जुन कमिटमेन्ट गरिरहेको थियो त्यति बेलाका कमिटमेन्टहरू आंशिक रूपमा मात्रै पुरा भएका छन् र धेरै हदसम्म पुरा हुन बाँकी छन् र धेरै हदसम्म सिस्टमेटिक कुराहरू, परिस्थिति बसाल्ने कुराहरूमा काम भइरहेका छन्। जस्तो सुमना श्रेष्ठकै कुरा गर्नु, उहाँले चाहिँ नि अब शिक्षकका तमाम विकृतिहरू चाहिँ सुधार्ने कोसिसमा हुँदैछ, एउटा सिस्टममा ल्याउने कुरा गरिरहनु भएको छ। त्यसपछि हाम्रो युवा खेलकुद मन्त्री हुनुहुन्छ, उहाँले पनि एउटा गैर खेलाडीहरू खेलाडीसँगै चाहिँ गएर राज्य दोहन गर्ने जुन परिपाटीलाई ब्रेक लगाउनु भएको छ। श्रम मन्त्री डिपी अर्यालले पनि अब दुर्भाग्यवश हाम्रा नेपाली दाजुभाइहरू विदेश जान बाध्य हुनु परेको छ। म यो वैदेशिक रोजगारी भन्दिनँ, यसलाई देश निकाला भन्न चाहन्छु, किनभनेदेखि एउटा परिस्थितिवश कुनै मान्छे विदेश जान्छ भनेदेखि त्यो देश निकाला नै हुनेछ। जब मैले यहाँ खाना लाउन घाँस बाँस कपास मैले पाउँदिनँ र म विदेश जान बाध्य हुनुपर्छ भनेदेखि र तपाईँलाई कुनै राज्यले चाहिँ नि देश निकाला गर्नु भनेको उस्ता उस्तै कुरा हो, देश छोड्न बाध्य हुनु हो। एउटा मरिरहेको मान्छे चाहे ऊ ज्वरोले मरोस् चाहे झाडा पखालाले मरोस्, ऊ मर्नु नै हो। त्यसै गरी हो, म भन्दैछु एउटा वैदेशिक रोजगार रोक्नको लागि एउटा होइन, ठिक छ, सुन्नुहोस्, एउटा श्रम मन्त्रीले वैदेशिक रोजगारी रोक्न सक्दैन, किनभने वैदेशिक रोजगार अब यो ग्लोबल भइसक्यो, यो कुनै एउटा देश बेस हुँदैन।
खै त तपाईँहरू सरकारमा हुनुहुन्छ, के गर्नुभयो त? रोक्नु पर्दैन नि तपाईँहरूले? गफ त ठुला दिनु, 100 दिनमा हामी स्टिकर टाँस्छौँ विदेशको गल्ली गल्लीमा, खै त कहाँ टाँस्नुभयो?
यहाँ कुनै पनि रोजगारी कम्पिटिटिभ रोजगारी हुनु पर्यो है, रोजगारी भएर मात्रै पनि भएन, अब कम्पिटिटिभ रोजगारी हुनु पर्यो। विदेशमा यो रेमुनरेसन, यो बेनिफिट छ भनेदेखि यहाँ पनि त्यो हुनु पर्यो। यहाँ कसैले विदेश गएका नेपालीहरूलाई तपाईँ आउनुहोस् भन्ने होइन, यहाँ यस्तो परिस्थिति सृजना गर्नु पर्यो, त्यो परिस्थिति देखेर तिनीहरू मान्छेहरू अटोमेटिक यहाँ आउन्। त्यो सृजना गर्नलाई श्रम रोजगार मन्त्रालयले मात्र सम्भव होइन, यो ओभरअल चाहिँ नि देश फङ्सनल, फुल फङ्सनल हुनु पर्यो होइन। श्रम मन्त्रीले जुन परिपाटी निकाली गरिरहनु भएको छ, यो अब जस्तो बाहिर जानु परेका मान्छेलाई हाफ एन आवरभित्र चाहिँ नि श्रम स्वीकृति प्राप्त गर्ने छ भइसक्यो, त्यो लागू भइसक्यो।
ए त्यो छ अहिले भयो, गर्नुभयो?
र अहिले एकजना मान्छेले श्रम स्वीकृति लिन आधा घन्टा बढी खर्च गर्नु पर्दैन, तमाम बिचौलियाहरू उस भइसक्यो।
तपाईँको गृहमन्त्रीले के गर्नुभयो? अरूलाई त मान्छेले चिन्दैन, हेर्नुहोस्, अरूलाई त मतलबै छैन, पब्लिकले चिन्ने रविलाई हो, रविसँग अपेक्षा छ।
अब ठिक छ, म आउँदैछु। हो हो हो, म भन्दैछु।
रविले के काम गर्नुभयो? गृहमन्त्री उपप्रधान तथा गृहमन्त्रीले के गर्नुभयो ल मलाई बताउनु 100 दिनमा।
अब रवि लामिछानेमै आउँछु। रवि लामिछानेले आशा गरे अनुसार परिणाम दिन नसक्नु भएको अथवा नदिनु भएको त्यो साँचो हो, त्यो हामीलाई पनि नोटिस भएको छ, पार्टी पङ्क्तिलाई तमाम नोटिस भइसकेको कुरा हो। र चाहिँ नि हामीले बारम्बार यो प्रश्न पनि सोधिरहेका छौँ कि चाहिँ नि हाम्रो निचोड आउनु पर्यो भन्दाखेरि उहाँले निचोड आउने क्रममा छ। यहाँ चाहिँ धेरै कुरा भित्री रूपमा मर्मत गर्नुपर्ने कुराहरू रहेकाले हामी मर्मतमा व्यस्त छौँ र केही दिनपछि यसको परिणाम आउनेछ भनेर उहाँले भनिसक्नु भएको छ। र चाहिँ नि पार्टी हामीहरू जस्ता कार्यकर्ताको पनि एउटा दबाब रहेको छ कि या त तपाईँ सरकारमा जानुभएको औचित्य पुष्टि गर्नु पर्यो, होइन भने सरकारबाट बाहिर आउनु पर्यो भन्ने खालको एक खालको दबाब।
अब बाहिर आए पनि त जनताले त चेक गरिसक्यो, अब चेकलिस्ट तपाईँहरूको चेक भइसक्यो।
होइन होइन होइन,
अब न ठुलो माछा पक्राउ पऱ्यो, न जीबी पक्राउ पऱ्यो, न केही भयो न केही भयो, के हो यो?
सम्मानजनक रूपमा बाहिर आउनुहुन्छ उहाँ।
अब लास्टमा केही नभएर त्यो आइजिपीलाई समाउँदै हुनुहुन्छ तपाईँहरू, आइजीलाई समातेर तपाईँहरू थुत्दै हुनुहुन्छ, हटाउन खोज्दै हुनुहुन्छ।
बिल्कुल बिल्कुल बिल्कुल, म भन्न चाहन्छु
के आज गृहमन्त्री असफल पार्न लाग्नु पऱ्यो आइजी सर?
हाम्रो देशको कर्मचारी तन्त्र त्यति सजिलो छैन। हेर्नुहोस्, कम्पेयर टु अरू देशका सरकारी छैन।
गृहमन्त्रीले चाह्यो भने त सबै कुरा हुन्छ नि, कहाँ प्रहरीको के?
होइन, हुँदैन हुँदैन, यहाँ मिराकल हुँदैन।
हिजो तपाईँले हेर्नुभयो होला, अर्जुन नरसिंह केसीले के भन्नुभयो, गृहमन्त्रीले चाइना कमान सब ध्वस्त पारिसक्नुभयो, प्रहरी सङ्गठन भन्ने आरोप लागिसक्यो, पुरै ध्वस्त सङ्गठन।
किनभनेदेखि गलत गलत उहाँहरूले जे पनि भन्नुहुन्छ, उहाँहरू जे पनि पार्टीगत रूपमा बोल्नुहुन्न, एउटा निष्पक्ष भएर बोल्नुपर्छ। फ्याक्टको के हो भनेदेखि चाहे गृह प्रशासन होस् चाहे अरू प्रशासन होस्, हेर्नुहोस् एउटा मन्त्रीले एउटा खरदार सरुवा गर्न सक्दैन। यो देशको संरचना त्यसरी बनेको छ निजामती। यहाँ चाहिँ नि तपाईँको हायर एन्ड फायरको चाहिँ नि लागू गर्नुपर्छ, सिस्टम लागू गर्नुपर्छ, बल्ल चाहिँ नि के हुन्छ। यहाँ त युनियनदेखि लिएर यहाँ त तमाम छ त।
तपाईँहरूलाई थाहा थियो नि त, तपाईँहरूलाई थाहा थिएन माओवादी र एमालेसँग सरकारमा जाँदा यिनले हामीलाई खेलाउँछन्, बिरालोले मुसो खेलाएको जसरी हामी पनि खेलिनुपर्छ भन्ने थाहा थियो, अनि किन जानुभयो तपाईँहरू?
हो हो हो, त्यही त सम्भवतः छलफलको विषय, छलफलको
कि त one man leadership हो, रविले जे भने त्यही हुन्छ त्यहाँ पार्टीमा, अरूको चल्दैन, केही पनि चल्दैन।
हुँदैन हुँदैन। कुनै पनि मन्त्रालयमा कुनै पनि मन्त्रीले चाहेको चाहेको कुरा गर्न सक्ने अवस्था छैन यहाँ।
तपाईँकै पार्टीको आज नेता शिशिर खनालले भन्दै हुनुहुन्थ्यो, आज श्रीभद्र सर रवि सिद्धि यो पार्टी के हुन्छ भनेर भन्छन् बाहिर, अब के हुन्छ, यो त कम्युनिस्ट होइन डेमोक्रेटिक हो भन्नुहुन्छ उहाँहरू।
होइन, अब म
तर रवि बाहेक अरू त त्यहाँ बोल्न सक्ने ल्याएका देख्नुहुन्छ नि श्रीभद्र पण्डित सर, के छ त्यो पार्टीको, त्यो पार्टीभित्रको चाहिँ तपाईँले लिडरसिप कसरी हेर्नुभयो त्यसको पार्टीको स्ट्रक्चरलाई?
यस्तो छ, मैले तपाईँलाई यस्तो छ त्यहाँभित्र सुन्नुहोस्, अब दुई चारजना चाहिँ अत्यन्त क्लिन, अत्यन्त तपाईँको स्वच्छ मान्छेहरू पनि छन् हेर्नुहोस् है। अब हामीले ऱ्यान्डमली सबै खालको कुरामा हामीले त्यो खालको कुराहरू एउटा व्यक्तिगत रूपले राजनीतिक तपाईँको छविका कारणले मात्रै हामीले त्यो भन्ने कुरा पनि होइन हेर्नुहोस् होइन। हामीले सबभन्दा पहिलो कुरा तपाईँको आम जनतामा एउटा खालको जुन मैले अघि तपाईँलाई विश्वास र भरोसा जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा थियो, आम रूपबाट राजनीतिक दलहरूको जुन एउटा वितृष्णा र तपाईँको जुन एउटा वितृष्णाको जुन एउटा उपजबाट जुन एउटा जनमत प्राप्त भएको थियो, त्यो जनमतलाई रवि लामिछानेले जुन ढङ्गबाट लानुपर्छ त्यो लान नसकेको कुरा मैले तपाईँलाई अघि भने हेर्नुहोस् है। अब कस्तो देखिन्छ भने उहाँहरूको पार्टीभित्र एउटा रवि लामिछानेले बोलिसके पछाडि अरू त्यहाँ कोही कसैले पनि त्यो एउटा आम रूपबाट एउटा बृहत तपाईँको एउटा सहमति गरेर सबै तपाईँको सेन्ट्रल कमिटीबाट एउटा तपाईँको के भन्दा साझा सहमति अनुसार चाहिँ हामी यसरी चाहिँ सरकारमा हाम्रो भूमिका यो हुने हो, आम नागरिकलाई यो खालको सर्भिसहरू दिने हो र हाम्रो भिजन र मिसन, हाम्रो नीति र कार्यक्रमहरू यो हुनुपर्छ भन्ने खालको कुरा चाहिँ हेर्नुहोस् मैले पाएको छैन हेर्नुहोस् है। त्यसमा चाहिँ टोटल्ली रूपबाट त्यो सबै सेन्ट्रल कमिटीलाई रवि लामिछानेले उनको चाहिँ तपाईँको उसमा चाहिँ सबै मान्छेहरू थिचिरहेछन् हेर्नुहोस्, कुरा बुझ्नु भएन। त्यहाँभित्र तपाईँको त्यस्तो चाहिँ एउटा उहाँ त्यस्तो ठ्याक्कै रविको देखिँदाखेरि चाहिँ कस्तो देखिन्छ भने आम जनतामा चाहिँ एउटा खालको आशा र भरोसा राष्ट्रिय स्वतन्त्र पार्टी भन्नेमा थियो।
उहाँले जे भने त्यही हुन्छ होइन? त्यसो भए एमालेको अध्यक्ष ओली र अहिले रवि एउटै एउटै।
त्यो रविको तपाईँको रवि लामिछानेको भूमिकाबाट हिजो उहाँले जुन रूपबाट मिडियामा जुन खालका कुराहरू उहाँले भन्नुभएको थियो, तर उहाँ सरकारमा आइसके पछाडि हतार गर्नु उहाँले सरकारमा जान हेर्नु होइन।
त्यसो भए तपाईँलाई के लाग्छ, एउटा प्राध्यापकले प्राध्यापन गर्दासम्म, एउटा इन्जिनियरले इन्जिनियरिङ गर्दासम्म, डक्टरले डक्टरी भनौँ न पेसेन्टलाई चाहिँ उपचार गर्नु र सञ्चार माध्यममा मैले पनि बोलिरहेको जस्तो यति बोल्नु र पोलिटिक्स गर्नुमा फरक रहेछ होइन त? त्यसो भए सहज रहेन
होइन यस्तो हो, सुन्नुहोस्, म तपाईँले त्यसलाई दुई तिन होइन सुन्नुहोस् न, सहजको कुरा दुई तिनवटा कुराहरू हुन्छ हेर्नुहोस् है।
कि सहज छ?
एउटा कुरा सुन्नुहोस्, म किन नसक्ने, म सकिहाल्छु त।
तपाईँ पोलिटिक्स गर्न सक्नुहुन्छ? सक्नुहुन्छ? तपाईँले त्यो चक डस्टर चलाएको मान्छे के राजनीति गर्नुहुन्छ तपाईँ?
मैले तपाईँलाई अहिले होइन होइन भने सुन्नु न, तपाईँले कुरा बुझ्नु भएन, सुन्नु, समाजले विश्वास गर्छ या गर्दैन त्यो खाल मेरो आफ्नो इन्ट्रेस्टको कुरा होला, सुन्नु न, होइन क्षमताको कुरा होला, पोटेन्सिलिटी, सुन्नु न, पोटेन्सिलिटीको कुरा होला, सुन्नुहोस्, ऊर्जाको कुरा होला, भूमिकाको कुरा होला होइन, उसको प्रेजेन्टेसनको कुरा होला, यी सबै कुराहरू तपाईँको केसँग जोडिएको हुन्छ भन्नुला भने व्यक्तिको तपाईँको चरित्रसँग तपाईँको जोडिएको हुन्छ हेर्नुहोस्, उसको इमेजसँग जोडिएको हुन्छ, उसले जनतालाई कस्तो खालको उसको विचारका कारणले गर्दा आम जनताले उसलाई कुन रूपबाट विश्वास गर्छन् भन्ने आधारबाट तपाईँको जनताले चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि विश्वास गर्ने हो हेर्नुहोस्।
क्यापेसिटी चाहियो क्या, त्यो लिडरसिप चाहियो, जेल नेल खाएको लडेको बुझ्नु पर्यो पब्लिकलाई।
तपाईँले त्यो विश्वास हिजो रवि लामिछानेले जुन रूपबाट दिए जनताले विश्वास गरे, तर उहाँको सरकारमा गइसकेपछि उहाँको त्यो भूमिका भएन हेर्नुहोस् है।
तर उहाँहरू त जान्नेलाई चाहिँ उहाँहरूले के गर्नुभयो भने जान्नेलाई चाहिँ छान्नेमा राख्नुभयो, जान्नेलाई चाहिँ सही ठाउँमा स्पेसलिस्ट जे छ त्यसैमा उहाँहरूले राख्नुभयो। शिक्षाको विज्ञ भन्नुभयो, सुमनालाई राख्नुभयो, परिणाम हेर्नुहोस्। गृहमा सक्षम हुनुहुन्थ्यो र रविजी कुन चाहिँ सुरक्षाविद हो?
यस्तो छ, म तपाईँलाई एउटा कुरा आइहालेँ, सुमना श्रेष्ठलाई तपाईँको शिक्षामा विज्ञ भनेर को तपाईँको कहाँबाट कुन आधारले उहाँले शिक्षामा कुन रूपबाट कहाँ कस्तो योगदान गर्नुभएको थियो उहाँ शिक्षा क्षेत्रमा तपाईँको विज्ञ भन्नु न
ल विदेश पढेर आएको त्यत्रो विज्ञ व्यक्तित्व, त्यत्रो पढे लेखेको मान्छे, अनि
होइन, उहाँले उहाँको विज्ञता कुन कुन ठाउँमा तपाईँको देखियो त नि?
देखिरहनु भएको छ त अहिले कहाँ कहाँ देखिरहनु भएको छ, उहाँले त सुधारमा लागिरहनु भएको छ त। शिक्षक सङ्गठन ध्वस्त सब, आज मात्रै हेर्दै थिएँ मैले 825 जनाले त अहिले राजीनामा ठोकिसक्यो अब पार्टीको सदस्यबाट।
शिक्षक सङ्घ सङ्गठनहरू ध्वस्त भन्नुहोस् त।
त्यो त एक्सन हो नि, एक्सनको हेर्नु न, एक्सनमा परिणाम आइसक्यो।
सुन्नु न, यस्तो छ कुरा, सुन्नु न, उहाँको शिक्षामा सुन्नु न, उहाँले त हिजो तपाईँको के भन्दाखेरि हिजो ओली सरकारले लुकाएको जुन चाहिँ तपाईँको के भन्दाखेरि प्रतिवेदनहरू थियो, त्यो प्रतिवेदनलाई उहाँले चाहिँ अहिले के त्यो प्रतिवेदनहरू लिएर आउनुभयो।
ए ओलीले हो यो गरेको सङ्गठनहरू तिनकै छन् पार्टीहरूका।
कुरा बुझ्नुभयो न?
अनि तपाईँ
सुन्नुहोस् न, यहाँ त निजी क्षेत्रका तपाईँको स्कुलहरूको कुरा पनि त्यो बिचमा आएको थियो होइन। निजी क्षेत्रका स्कुलहरूले चाहिँ तपाईँको प्याप्सन यान प्याप्सनका मान्छेले गएर प्रधानमन्त्री ओलीलाई भेटिसके पछाडि त्यो तपाईँको के भन्दाखेरि त्यो प्रतिवेदन हरायो भन्ने खालको कुरा आयो। त्यो प्रतिवेदन अहिले सार्वजनिक गरेको कुरा आएको छ। कुरा बुझ्नु न। कार्यान्वयनमा हेर्नुहोस्, हामी के हो भन्नुला भने शिक्षा क्षेत्रमा सुन्नुहोस् न, सबभन्दा पहिलो कुरो शिक्षा क्षेत्रलाई कसरी तपाईँको त्यसलाई चाहिँ तपाईँको परिवर्तन गर्ने, कसरी नयाँ तपाईँको सिपमूलक तपाईँको प्रयोगात्मक तपाईँको शिक्षा व्यवहारिक ज्ञानहरूलाई चाहिँ तपाईँको के भन्दाखेरि आम नागरिक वा नागरिक सामु लैजाने, तपाईँको चाहिँ के भन्दा प्राइमेरी एजुकेसन, तपाईँको माध्यमिक, तपाईँको उच्च माध्यमिक र हायर एजुकेसनमा जुन जुन ठाउँमा विश्वविद्यालयदेखि सम्पूर्ण, ए बाबा सुन्नु न, ए सुन्नुहोस् न, मैले सुन्नु न, तपाईँले होइन, म विश्वविद्यालयमा प्राध्यापन गराउने मान्छे होइन, शिक्षा मन्त्रीको भूमिका यो रूपबाट विश्वविद्यालयभित्र इन्ट्री गर्यो, शिक्षा मन्त्रीको यस्तो खालको नीति आएको छ र विश्वविद्यालयका प्राध्यापकहरूले यो खालको कुरा पाए, सुन्नु न, त्यो खालको होइन न, त्यो खालको कुरा आए पो मैले तपाईँको शिक्षा मन्त्रीले यो खालको भूमिका आयो भन्ने खालको कुरा हुन्छ त भन्नुहोस् त।
तर सुमनाले त राम्रो काम गरेको छ है, प्रशंसा गर्नुहोस्, ताली बजाउनुहोस्, तपाईँ जय जयकार गर्नु न। अब धेरै बोल्दै हुनुहुन्छ। श्रीभद्र सतको पनि कुन पार्टीको, कङ्ग्रेसको पार्टी हो, फेरि लगाइदिनु होला, ट्युबबाट हात धुनु पर्ला फेरि।
सुन्नुहोस् न, होइन म त कुनै पनि राजनीतिक दलको झोला बोकेको त छैन नि त, म कुनै पनि राजनीतिक दलको झोला बोकेको छैन।
तपाईँ हुनुहुन्न, कङ्ग्रेसमा हुनुहुन्न,
जानु हेर्नुहोस्, हेर्न सक्नुहुन्छ नि तपाईँले, म कुन राजनीतिक दलको झोला बोकेको छु भन्नुहोस् त।
स्वतन्त्र प्राध्यापक,
होइन, म मेरो आफ्नो विचार हुन्छ, म तपाईँको मिडियामा आउँदाखेरि म यो दलको त्यो दलको भनेर मैले तपाईँलाई भन्ने हो।
नालीबेली खोल्नु होला नि हेरेर फेरि सुमना श्रेष्ठले तपाईँ।
भइहाल्यो, उहाँले हेरे भइहाल्छ नि त, मेरो नाली बेली जम्मै हेरे भइहाल्छ त।
राजकुमार सर, निराशा बढ्यो, तपाईँहरू भन्नुहुन्थ्यो हामी गर्छौँ, परिणाम दिन्छौँ, पुरानाबाट भएन, तपाईँहरूबाट पनि भएन नि त।
हजुर,
अब त
होइन, 100 दिनमै यति भनिहाल्ने स्थिति होइन। 100 दिनमा परिपाटी बसाल्ने कुरा हो, त्यो हुँदैछ र सुमना श्रेष्ठले राम्रै राम्रै गर्न
मान्छेले त भन्न थाले पुरानो पनि त्यस्तै, नयाँ पनि त्यस्तै, जुन जोगी आए पनि त्यस्तै, तपाईँहरू त पुरानोभन्दा झन् खतम हुनुभयो, महागफाडी रहेछ भन्न थाले मान्छेहरूले।
हो,
अब
बिल्कुल गलत। परिणाम बिस्तारै देखिँदै जान्छ, जस्तो सुमना श्रेष्ठको परिणाम देखिँदै पनि छ। खैर उहाँले क्रिटिसाइज गर्नुभयो होला, तर यो भनेको सुरुवात हो। 3
मैले क्रिटिसाइज गरेको होइन, मैले कुनै क्रिटिसाइज आलोचना गरेको होइन।
महिनामा एउटा सुरुवात मात्रै हुनसक्छ होइन, त्यो परिणाम नआउन सक्छ। केही साना साना परिणामहरू आउन सुरु गरेका छन्। हामीले सङ्केतहरू हेर्ने हो, यति बेला सङ्केतहरू हेर्ने हो। सङ्केत प्रशस्त देखा परिसकेका छ, पोजिटिभ छ, देखिरहेछ, एकदम देखिरहेछ।
पोजिटिभ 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 देखिरहनु भएको छ इन्डेक्सहरू।
मात्र तपाईँले प्रश्न गर्न सक्नुहुन्छ, गृहमन्त्रीको रूपमा तपाईँले प्रश्न गर्न सक्नुहुन्छ।
किन डराउनु भयो?
हामीले पनि गरिरहेछ, त्यो प्रश्न।
तपाईँलाई के लाग्छ गृहमन्त्रीले ठुला माछा पक्राउ गर्न, ठुला फाइल खोल्न? हिजो मात्रै सदनमा देख्नुभयो हृदयराम थानीले के भन्नुभयो कङ्ग्रेसको नेता, ए रवि लामिछाने तिमीले कुन 3वटा फाइलको कुरा गरेको बताउ ल, किन कारवाही गरेन, जीबी राईले किन पक्राउ गरेन, यसरी हुङ्कार गर्नुभयो। जवाब छ तपाईँहरूसँग?
जवाब छ, समय आएपछि त्यो जवाब दिनुपर्ने हुन्छ उहाँले।
कहिले आउँछ भने समय?
यदि उहाँले दिनु सक्नु भएन भनेदेखि उहाँ त्यो पदमा बस्न लायक हुनुहुन्न।
तपाईँ सिंहको मुटु भएको मान्छे हो कि यत्रो फिस्टो हो भनेर भन्नुभयो त
हेर्नुहोस्, हो उहाँले देखाउनुपर्छ, उहाँले सिंहको मुटु हो कि होइन त्यहाँ देखाउनुपर्छ। यो दबाब उहाँको हुन्छ, होइन भने त्यहाँबाट सम्मानजनक तरिकाले बाहिर निस्किनुपर्छ।
हिजो हेर्नुहोस् त कसरी ललकार्नुभयो मजाले, तपाईँको सभापतिको अनुहार हेर्न लायक थियो हिजो।
बिल्कुल बिल्कुल, त्यो सामान्य कुरा उहाँले भनेको कुरा हो है, उहाँले भनेको कुरा हो। उहाँले त्यो संसदमा मात्रै होइन, हामी कार्यकर्ताले पनि सोध्छौँ। अब फाइल खोल्न ढिला गर्नु भएन, फाइल 3वटा मात्र होइन, धेरै खोल्नुपर्ने हुन्छ र उहाँले खोल्नै पर्छ।
के यो डर भनेको त्यो सहकारी, उहाँले खोल्दा सहकारी ब्याकफायर हुन्छ भन्ने डर हो, पासपोर्ट ब्याकफायर हुन्छ भन्ने डर हो, के हो खास?
होइन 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 होइन, केही पनि होइन। यो समस्या भनेको सहकारीको समस्यामा उहाँलाई केही अप्ठ्यारो छैन।
किन फाइल खोल्नु भएन?
हेर्नुहोस्, सहकारीमा समस्या डेफिनेटली हो। सहकारी तमाम व्यथितिहरू बोकेर चलेको संस्था हो।
सहकारी प्रकरणमा गृहमन्त्री क्लिन चिट हुनुहुन्छ तपाईँको विचारमा?
सहकारीका
निट एन्ड क्लिन हुनुहुन्छ।
एकदम क्लिन चिट हुनुहुन्छ, निट एन्ड क्लिन हुनुहुन्छ, त्यसमा कुनै शङ्का गर्ने ठाउँ छैन।
अनि बाहिर आएको विषय के थियो
खैर उहाँले डेलिभरी गर्न सक्नु भएन, त्यहाँ म पनि प्रश्न गर्छु। तर सहकारीको इस्युमा उहाँलाई उल्टो फसाइएको छ, उहाँले कसैलाई फसाउनु भएको छैन।
तपाईँलाई लाग्छ सर? के भन्नुभयो उहाँले, बुझ्नुभयो?
उहाँलाई नै सोध्नुहोस्, उहाँले उल्टो फसाइया भनेपछि त्यसको जवाब त उहाँले दिनुहुन्छ नि।
हो,
उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीकै तपाईँको चाहिँ नेता होइन, रविजीलाई चाहिँ के कारणले उल्टो फसाइएको हो भनेर त्यसको जवाब त उहाँले दिनुहुन्छ।
उहाँले त भनिरहनु भएको छ नि त, उहाँसँग निट एन्ड क्लिन हुनुहुन्छ, सहकारी प्रकरणमा उहाँ दोषी हुनुहुन्न भने।
होइन, यस्तो हेर हामीले सुन्नु न, हामीले त होइन, हामीले हेर्दा सुन्नुहोस् न, हामीले पेपरमा आएको कुरा हो, हेर्नुहोस् मिडियाका माध्यमबाट तपाईँले विभिन्न विज्ञहरूलाई बोलाएको माध्यमबाट, तपाईँहरूका मिडियाका माध्यमबाट हामीले सुनेको कुराहरू हो, विभिन्न पेपरमा म्यागजिनहरूमा आएका तपाईँको रिपोर्टहरू हो। इन्टेलिजेन्सले, प्रहरी सेक्युरिटी फोर्सले तपाईँको विभिन्न तपाईँको भनौँ न बुटवल, पोखरा, चितवन अथवा काठमाडौँ त्यो विभिन्न ठाउँहरूबाट ग्यालेक्सी टेलिभिजनको तपाईँको के भन्दाखेरि चाहिँ डाइरेक्टर निर्देशक चाहिँ तपाईँको रवि लामिछाने हो। यसरी रवि लामिछाने चाहिँ सेयर होल्डरमा यसरी बस्या हो र यसरी उहाँले चाहिँ के भन्दा 2 करोड पैसा त्यहाँबाट यसरी लिएर आयो र 94 करोड रुपियाँ तपाईँको ग्यालेक्सी टेलिभिजनमा गयो भन्ने खालको कुरा तपाईँ हामीले सुने हेर्नुहोस् होइन। अडिट तपाईँको के भन्दाखेरि कम्पनी रजिस्ट्रार दर्ता गर्दा रवि लामिछानेले सही गरे साइन गरेको छ, अडिट रिपोर्टमा रवि लामिछानेको तपाईँको साइन छ भन्नुहोस् त।
उहाँहरू पत्याउनुहुन्न नि त, उहाँहरू फसायो भन्दै हुनुहुन्छ, उहाँहरू फसायो भन्दै हुनुहुन्छ।
अनि हामीले के कुरा, अनि सुन्नु न, उहाँ त्यसको जवाब त उहाँले दिनुहुन्छ, उल्टो फसायो भने चाहिँ उहाँले जवाब दिनुहुन्छ त्यो त भन्नु त होइन।
सहकारी
त्यो बारेमा तपाईँको क्लिन, सुन्नु न, क्लिन चिट पाउनु त तपाईँको के भन्दाखेरि चाहिँ जीबी राईलाई ल्याउनु पऱ्यो नि त भन्नुहोस् त।
कसले फसायो लाग्छ राजकुमार सर? तपाईँले भन्नुभयो फसाइयो, कसले फसाउँछ?
यदि फसाएको मैले बिल्कुल पार्टीभन्दा माथि उठेर बोल्छु म तपाईँकोमा
रविलाई फसाउने, गलत तरिकाले फसाउनु कसैले सक्छ? गल्ती नगरिकन कसैले फसाउँछ? गगन थापाले के भन्नु, नबिराउनु नडराउनु, नखाएको बिग लाग्नुहुन्न, कालो खाएको छ भने अँगार पनि कालै आउँछ।
हो, डराउनु पनि भएको छैन, उहाँ डराउनु हुन पनि हुँदैन हो, बिल्कुल बिल्कुल।
हेर्नुहोस्,
यदि उहाँ दोषी हुनुहुन्छ भनेदेखि मैले सार्वजनिक रूपमा भन्छु, अरूलाई भन्दा डबल कारवाही हुनुपर्छ उहाँलाई। उहाँ त्यो निकायको मान्छे हो, बिल्कुल हुनुपर्छ। तर नियतवश फसाउने काम भयो भने चाहिँ नि त्यो जसले फसाएको त्यो मान्छेलाई पनि कारवाही हुनुपर्छ, त्यो हुन्छ।
तपाईँलाई लाग्छ त्यसो भए सहकारी प्रकरणमा रवि कहीँ कतै संलग्न हुनुहुन्न?
रवि सक्नुहुन्न, व्यक्तिगत रूपमा उहाँ संलग्न हुनुहुन्न।
ए व्यक्तिगत भने के, संस्थागत भने के?
संस्थागत रूपमा एउटा उहाँ सधैँ टेलिभिजनमा बस्दाखेरि उहाँको जीबी राई भन्ने व्यक्तित्वसँग उहाँको सहकार्य हुन गयो।
संस्थाको एउटा मेम्बर हुनुहुन्थ्यो उहाँ, जिम्मेवार व्यक्ति हुनुहुन्थ्यो।
यसमा टेक्निकलिटी के हो, अब अहिले संसदीय समिति पनि गठन गरेको छ
तपाईँलाई के लाग्छ त जीबी राईलाई पक्राउ गर्न नसक्नु 100 दिनमा 72 घन्टाभित्र आकाश पातालमा भए पनि ल्याउँछु भन्नुहुन्थ्यो, किन पक्रिनु भएन? के हो?
हो। अब कतिपय कुराहरू समय लाग्ने हुन्छ, जस्तो अब हाम्रो देशको मात्रै कुरा नगरौँ, ठुल्ठुला देशहरूको कुरा पनि गरौँ, जुन चाहिँ नि ठुलो रिसोर्सेसहरू, ठुलो टेक्नोलोजीहरू प्रयोग हुँदा हुँदै पनि कतिपय कुरामा चाहिँ समय लाग्ने हुन्छ र चाहिँ
एउटा व्यक्तिलाई पक्राउ गर्न सकेन सर, जीबी राईलाई किन पक्राउ गरिएन?
यसमा जोडिएको छ हेर्नुहोस्,
समय लागेको छ।
के छ, के जोडिया छ?
यसमा जोडिएको छ हेर्नुहोस्, यसमा तपाईँको पुरै सरकारको मेकानिजम नै सुन्नुहोस्, पार्टीका मेकानिजम पनि जोडिया छन् एकदम पुरै सेफ हो।
ए उहाँहरूले नै बचाउनु भएको छ भने सरकारकै प्रोटेक्सनमा उहाँ प्रोटेक्टमा हुनुहुन्छ।
त्यसमा एक त यसमा सुन्नुहोस्, यसमा करप्सनका इस्युहरूमा, ठुला फाइलहरूको इस्युमा रवि लामिछाने पनि तपाईँको के भन्दाखेरि यो सहकारी इस्युमा मुछिएको हुनाले यो बिचमा तपाईँको सम्झौता र विभिन्न रूपबाट तपाईँको देखिया छ हेर्नुहोस्।
तपाईँलाई के लाग्छ अहिले जीबी राईलाई गृहमन्त्रीले नै लुकाउनु भयो?
जीबी राईलाई गृहमन्त्री भन्दा पनि त्यहाँभित्र एउटा चाहिँ तपाईँको के भन्दाखेरि एउटा नेटवर्किङ छ हेर्नुहोस्, कुरा भन्नु एउटा डिजाइनै छ हेर्नुहोस्।
त्यसको को डिजाइनर, डाइरेक्टर को हो त?
अब छन् यो भित्र तपाईँको सुन्नु न, जीबी राई नै तपाईँको के हो, जीबी राई सुन्नु न, यसमा त्यो कुरा तपाईँको जीबी राईलाई समातेर ल्याए पछाडि सबै कुरा सार्वजनिक हुन्थ्यो हेर्नुहोस्, कुरा बुझ्नु भएन।
प्रधानमन्त्री, गृहमन्त्री? त्यही त मैले भन्दैछु, किन पक्राउ गरिएन? कहाँ हुनुहुन्छ उहाँ? आकाश पताल कहाँ हुनुहुन्छ?
पैसा सबै लेनदेनको कारणले यो नागरिकको पैसा, मकै पोलेको पैसा, तपाईँको के भन्दाखेरि चाहिँ कुखुरा पालेको पैसा, विभिन्न तपाईँ तरकारी बेचेको पैसा, दुध बेचेको किसानको पैसा हेर्नुहोस् त, अत्यन्त गरिब पिछडिएका क्षेत्रका मानिसहरूको पैसा हेर्नुहोस् त, यसरी लुटिँदा राजनीतिक तपाईँको सेटिङ नभएको भए, सरकारको सेटिङ सुन्नु न,
आज त किसानहरू सडकमा आइसके, आज डन्डा लगाएको छ कतिलाई पक्राउ। 6 लाख किसानको सर दुग्ध व्यवसाय, दुग्ध किसानहरू 6 लाखको मान्छेको पैसा अहिलेसम्म पाएको छैन, कति वर्ष भयो?
सुन्नुहोस् न, सरकारको सेटिङ नभएको भए, रवि लामिछाने आफू स्वयं तपाईँको इन्भल्भ नभएको भए, कुरा बुझ्नु भएन,
जीबी राई पक्राउ परिसक्यो।
जीबी राई पक्रा परिसक्थ्यो हेर्नुहोस्।
ए भने जीबी राईलाई आज जसले लुकायो डिजाइनमै छ, गृहमन्त्रीकै संलग्नता छ।
एकदम यो भित्र डिजाइन छ, त्यो भित्र डिजाइनमै छ, यो त्यो टिमकै छ तपाईँको।
मलाई त्यस्तो लाग्दैन,
जीबी राई अहिले जहाँ लुकिरहनु भएको छ, फरार भनिएको छ, गृहमन्त्रीकै प्रोटेक्सन हो, उहाँले त्यही आरोप लगाइरहनु भएको छ।
बिल्कुल होइन, हुनै सक्दैन, यो सम्भव नहुने कुरा हो।
किन पक्राउ पर्नु भएन त?
उहाँ मैले भने यसअगाडि पनि भने कतिपय कुराहरू गर्नलाई केही समय लाग्छ।
कसले रोक्यो त पक्राउ नगर्न? कसले रोक्यो? ए त्यो सुपुर्दगी देखाइदिएर त्यति नै हो?
त्यसकारणले गर्दाखेरि उहाँ गृहमन्त्रीसँग सम्पर्कमा भएर अथवा चाहिँ उहाँ कहाँ हुनुहुन्छ भनी थाहा हुँदाहुँदै पनि नसमातिएको हो भनेदेखि मेरो सभापति अथवा गृहमन्त्री पनि कारबाहीको भागीदार बन्नुपर्ने हुन्छ। हेर्नुहोस् है, प्रष्ट रूपमा।
के थाहा उहाँ गृहमन्त्रीमा हुँदाहुँदै यो मुद्दा मिलिसकेपछिको आउनुहुन्छ कि उहाँ?
तर होइन, यसो हुनु हुँदैन। तथापि राज्यले सहकारी पीडितहरूलाई न्याय दिनैपर्छ। तर यहाँ कहाँनिर चुकेको छ सरकार अथवा चाहिँ नि हाम्रो राज्य संयन्त्र अत्तोपत्तो छैन।
ऊ आज हेर्नुभयो होला, सर्वोच्च अदालतमा पीडितहरू जान पाएनन् सर, गेटबाटै फर्काइदियो प्रहरीले।
हेर्नुहोस् हो, अब
सूर्यदर्शन साहब पोखराबाट आएका पीडितहरू न्याय पाउनुपर्छ भने सर्वोच्च अदालतमा पेशी छ, जानुभएको छ, उहाँ गेटमै रोकिदियो पुलिसले।
म भन्न चाहन्छु, सुन्नुहोस्,
भने त्यतिसम्मको चाहिँ बेइमानी भयो भनेर पेपरमा आइसक्यो आज अनलाइनहरूमा।
म भन्न चाहन्छु, हेर्नुहोस्, हाम्रो सरकारले राज्यका निकायहरूलाई नै विश्वास नगरेको स्थिति छ।
गृहमन्त्रीले त्यस्तो गर्न मिल्छ?
कसरी परिणाम आउँछ हेर्नुहोस् त तपाईँ। हाम्रो निकायहरू छानबिन गर्ने निकाय छैन। संसदीय समिति भनेको जहिले पनि हेर्नुहोस्, दोषीलाई निर्दोष साबित गर्न संसदीय समिति बन्छ, निर्दोषलाई दोषी साबित गर्न संसदीय समिति बन्छ। अदरवाइज तपाईँ हामी जस्ता सामान्य मान्छेलाई चाहिँ नि राज्यका संयन्त्रले छानबिन गर्न सक्ने त्यो एउटा अमुक कुनै राजनीतिक दलको छत्र छाया भयो अथवा कुनै एउटा केस आयो भने चाहिँ संसदीय समिति गठन पर्ने, त्यसको कुनै औचित्य छ? हाम्रो देशमा चाहिँ नि यही विज्ञहरू छैनन्, यो निकायहरू छैनन्, गर्नुपर्छ नि त।
अब अनुसन्धान सुरु भएको छ, हेर्दै गरौँ के के आउँछ परिणाम।
यिनीहरूलाई कहीँ कथा कमजोरी भयो भनेदेखि यिनीहरूलाई चाहिँ कसरी चाहिँ नि साधन सम्पन्न गर्ने, कसरी चाहिँ नि क्यापेबल बनाउने भन्ने कुरा गर्ने हो राज्यले। हरेक इस्युमा चाहिँ नि एउटा एउटा झुन्ड गठन गर्ने अनि त्यसपछि चाहिँ नि गलत निष्कर्ष दिने।
के लाग्छ सर, उहाँले भने जस्तै संसदीय समितिले केही गर्दैन, राज्यका संयन्त्रलाई काम गर्न दिनुपर्थ्यो भन्नुभयो, र पोलिटिकल पार्टीहरूलाई कङ्ग्रेसलाई के लाग्यो भने राज्यको संयन्त्रबाट काम हुँदैन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, उहाँ जहाँ हुनुहुन्छ त्यो संस्थाले काम गर्न सक्दैन, ती तालुकदारले काम गर्न सक्दैन भन्ने भयो। तपाईँलाई के लाग्छ, सही हो उहाँले भनेको?
यस्तो छ तपाईँको, हामीले सुन्नु न, हामीले हाउस अफ कमन्स भनेको सुन्नु न, हामीले प्रतिनिधि सभा भनेको एउटा तपाईँको सम्पूर्ण राजनीतिक तपाईँको जनताको एउटा थलो हो हेर्नुहोस् होइन।
संसदीय समिति काम गर्न सक्दैन या के हो?
त्यसमा सम्पूर्ण राजनीतिक पार्टीको तपाईँको प्रतिनिधित्व हुन्छ हेर्नुहोस् त्यो समितिमा पनि है। त्यस पछाडि गएर अर्को तपाईँको प्रहरी तपाईँको सेक्युरिटी फोर्सले, त्यस पछाडि विभिन्न तपाईँको इन्टेलिजेन्स तपाईँको निकायहरूले चाहिँ रिपोर्टिङहरू त्यसको चाहिँ तपाईँको अनुसन्धानहरू गरिरहेछन् हेर्नुहोस्। त्यो अनुसन्धान चाहिँ के भन्दाखेरि त्यो रिपोर्टहरू त जान्छ संसदीय समितिमा, त्यस पछाडि त त्यहाँ ट्रान्सपेरेन्सी तपाईँको हुनु पऱ्यो त, त्यहाँ त कुरा बुझ्नु भएन। त्यस पछाडि त्यहाँ त तपाईँको के भन्दा दोषीको निर्दोषको कति पैसा तपाईँको अपचलन गरेको, कति पैसा चाहिँ तपाईँको के भन्दाखेरि त्यो लिएको, त्यो गर्नुपर्छ हेर्नुहोस्।
तपाईँलाई लाग्छ संसदीय समितिले दुधको दुध पानीको पानी निकाल्छ?
नागरिकप्रति तपाईँको जिम्मेवार हो, नागरिकलाई तपाईँको विश्वास र भरोसा दिने हो र हाम्रा तपाईँको संवैधानिक निकायहरू र हाम्रो संसद तपाईँको नागरिकप्रति तपाईँको जुन एउटा संसदको सर्वोच्चता नागरिकप्रति तपाईँको जिम्मेवार छ भने तपाईँको सम्बन्धित निकायले त्यत्रो दिनसम्म तपाईँको संसद अवरुद्ध भइसकेपछि संसदीय छानबिन समितिको तपाईँको डिमान्ड गरिसके पछाडि बनिसकेको समितिले त्यसमा कुनै पनि तपाईँको राजनीतिक गन्ध नआइकन स्वतन्त्र निष्पक्ष किसिमले दोषी को हो तपाईँको चाहिँ के भन्दाखेरि सम्बन्धित तपाईँको दोषीले कानुन बमोजिम तपाईँको कारवाहीको भागीदारी हुनुपर्छ। यदि तपाईँको निर्दोष छ भने उसले न्याय पाउनुपर्छ हेर्नुहोस्, त्यो ढङ्गबाट जानुपर्छ हेर्नुहोस्।
राजकुमार सर, तपाईँहरू अहिले घुर्की लगाइरहनु भएको छ, गोजीमा चाहिँ पकेटमा चाहिँ राजीनामा पत्र छ, समीक्षा गर्नुपर्छ भनेर डबल स्ट्यान्ड टाइपको तपाईँहरू कुरा गर्नुहुन्छ, सरकारमा पनि हुनुहुन्छ, घुर्की पनि लगाइरहनु भएको छ। कसलाई घुर्की लगाइरहनु भएको छ? तपाईँहरू कसले रोकिरहेको छ राजीनामा दिनबाट? ल बताउनुहोस्, दिनुहोस्, आउनुहोस् न, काम गर्न नसके छोडिदिनुहोस्।
राजीनामा
हिजो मात्रै त्यहाँ चन्द्र चौधरीले भनिसक्नुभयो सदनमा, सक्दैनौ राजीनामा दियो, के फुर्ती हान्छौ तिमीहरू भनेर त्यत्रो नाक काटेर बस्ने तपाईँहरू, लाज पचाएर घुर्की लगाएर
होइन, बिल्कुल सरकारमा जाने पनि एउटा औचित्य हुन्छ, सरकारबाट बाहिरिने पनि एउटा औचित्य हुन्छ, कारण हुन्छ त्यहाँ।
काम गर्न सकेन, आयौँ बाहिर कि रोके मलाई काम गर्न दिएन।
हामीले होइन सकेनौँ भन्दा के कारणले काम गर्न सकेन, होइन त्यो प्रश्न हुनुपर्छ। भोलि सरकारबाट बाहिरिने यदि राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेदेखि यो यो कुराले गर्दा काम गर्न सकिनँ, डेलिभरी गर्न सकिनँ, त्यस कारणले म बाहिरिँदैछु भनेर औचित्य पुष्टि गरेर निस्कनुपर्छ। यो बच्चाको खेल त होइन, सरकारमा जाने अनि खुतुर्क निस्कने, त्यसरी त काम हुँदैन।
तपाईँ के नेताहरू भनिरहनु भएको छ, घुर्की लगाइरहनु भएको छ, धम्की दिइरहनु भएको छ,
एउटा औचित्य पुष्टि गर्नुपर्छ, हामी पुष्टि गर्छौँ। होइन त्यो घुर्की होइन, त्यो एउटा दबाब चाहिँ परेको छ हाम्रो सरकारमा जानुहुने जो मन्त्रीहरू हुनुहुन्छ, हामी आम कार्यकर्ताबाट एउटा दबाब भइरहेको छ, औचित्य पुष्टि गर, ठुला माछा समाऊ भनेर हामीले दिनदिनै भनेका छौँ।
सरकारमा बस्नुहुन्छ, यो सरकार कसले चलाएको भन्नुहुन्छ उहाँहरू। के हो सर, उहाँहरूले राजीनामा गोजीमा लिएर हिँडेका छौँ, कुनै पनि बेला राजीनामा दिन्छौँ भनेर भनिरहनु भएको छ, कसलाई भनिरहनु भयो उहाँहरू?
उहाँहरूले यस्तो हो, अब त्यो भित्र तपाईँको चाहिँ उहाँ कोलिसन जसरी बन्यो नि त्यो कोलिसनकै तपाईँको चाहिँ नेताहरूलाई हो, प्रधानमन्त्री तपाईँको पुष्पकमल दाहाल र तपाईँको चाहिँ के भन्दाखेरि अर्का चाहिँ तपाईँको एमालेका अध्यक्ष केपी ओली।
के का लागि समीक्षा गर्नुपर्छ? हामी राजीनामा कुनै पनि बेला दिन सक्छौँ,
त्यहाँभित्र अब के के कुराहरू छन्, त्यहीभित्र ती कुराहरू चाहिँ तपाईँको स्वयं रवि लामिछाने, केपी ओली र चाहिँ तपाईँको प्रचण्डलाई थाहा होला हेर्नुहोस्। कुरा बुझ्नु हामीले कसरी बुझ्न सक्छौँ त?
तपाईँलाई थाहा छैन, तपाईँ जजै गर्नुहुन्न, अनि के कुरा गर्ने, के अन्तर्वार्ता लिने हामीले पनि? हो दमदार दिनुहोस् न, टक्क पारेर यो हो भन्नुहोस् न, भन्नै सक्नु, कुरा चपाउनुहुन्छ।
त्यहाँभित्र मैले तपाईँलाई अघि नै भनिसकेँ त, त्यो षड्यन्त्रको तपाईँको गन्ध छ त। जीबी राई जुन अपचलन भयो सुन्नु, 12-13 अर्ब रुपियाँ पैसा सुन्नु न, यो 12-13 अर्ब सुन्नुहोस् न, 12-13 अर्ब रुपियाँको जुन कुरा आएको छ नि, कुरा बुझ्नु न, यसमा यो अपचलन भयो नि नागरिकको पैसा, कुरा बुझ्नु भएन, यो माथि तपाईँको के भन्दाखेरि लेनदेनको कुरा नै हो हेर्नुहोस्।
त्यही त उहाँहरूले राजीनामा गोजीमा लिएका छौँ, हामी राजीनामा दिन्छौँ भनेर भनिरहनु भएको छ भने या त राजीनामा दिनु पर्यो या त काम गर्नु पर्यो क्या। उहाँहरू राजीनामा दिनुहुन्न,
मलाई त्यस्तो लाग्दैन, हेर्नुहोस्,
सरकार छोड्नुहुन्न उहाँहरू, बस प्रचण्डलाई धम्काइरहने, सत्ता टिकाइरहने,
सत्ता टिकाइरहने र नागरिकप्रति तपाईँको के भन्दाखेरि
त्यही हो,
त्यस्तो होइन, त्यस्तो
जवाब चाहिँ तपाईँको।
त्यही हो सर।
बिल्कुल होइन, त्यस्तो बिल्कुल होइन। 2-4 दिन, 15 दिन, 1 महिना यसरी जान सक्छ, यो अनन्त समयको लागि यसरी चल्दैन, चल्दैन
6 महिना वर्ष दिनमा पनि परिणाम आएन भने सर के नाकमुख लिएर जनताको बिचमा जाने तपाईँहरू?
हो। हामीले निर्मम भएर यसको समीक्षा गर्छौँ र चाहिँ नि औचित्य पुष्ट नभएको खण्डमा होइन, अब धेरै समय छैन, मेरो विचारमा धेरै समय छैन, औचित्य पुष्टि हुन सकेन भनेदेखि हामी यो यो कारणले सकेनौँ भनेर हामी सरकारबाट बाहिर बाहिर आउँछौँ र चाहिँ नि मिसन 84 को एजेन्डा बोकेर हामी जनताको घर घरमा जान्छौँ।
कसँग समीक्षा गर्ने भने 4 महिना हुन थालिसक्यो, 110 दिन भइसक्यो। ए अझै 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 फुर्ती ठुला कुरा,
होइन, बिल्कुल बिल्कुल बिल्कुल। राष्ट्रिय स्वतन्त्र पार्टी
81मा फेल हुने, 82मा फेल हुने, 84मा पास हुन्छ त यो पार्टी?
हामी कहीँ पनि फेल भएका छैनौँ, हामी कहीँ पनि फेल भएका छैनौँ।
ल कामै नगरेपछि के पास हो?
हामीलाई चाहिँ नि इलामको निर्वाचनले एउटा मार्गनिर्देशन गरेको छ। हेर्नुहोस्, हाम्रो जितभन्दा ठुलो शिक्षा प्राप्त भएको छ त्यहाँबाट।
धरौटी जफत हुनु ठुलो चिज।
होइन, हो, त्यसलाई हामीले शिक्षा मानेका छौँ र हामी एक हिसाबले तपाईँसँग भन्नै पर्दाखेरि
तपाईँहरूको त सङ्गठनै छैन। स्वर्णिम वागले भन्नुभयो सङ्गठन छैन, अब चुनाव त यो पपुलरिजमले फेसबुक बन्द भयो भने कसरी चुनाव जित्ने, के गर्ने?
होइन, त्यो गलत भइसक्यो।
फेसबुक बन्द भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीको हैसियत के होला सर? प्लिज भन्नुहोस्।
सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा भनिदिइहाल्छु, सुन्नुहोस्। सबभन्दा पहिलो कुरा मैले तपाईँलाई अघि नै भने, राष्ट्रिय स्वतन्त्र पार्टी जुन रूपबाट तपाईँको के भन्दाखेरि नागरिकको जनमत लिएर सदनमा आइसके पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा तपाईँको भिजन र मिसनका साथ, मैले फेरि दोहोऱ्याएर म तपाईँलाई भन्छु, सुन्नुहोस्, एउटा आफ्नो नीति तथा कार्यक्रमहरू हाम्रो यो हुनसक्छ, जनताप्रति उत्तरदायित्व भएर हामीले यी कुराहरू गर्नुपर्छ भन्ने कुरामा सबभन्दा पहिला ऊ सरकारमै जाने कुरामा ऊ चुक्यो। त्यो कुरा मैले तपाईँलाई अघि नै भनिसकेँ, हेर्नुहोस्, फेरि म दोहोऱ्याएर पनि तपाईँलाई भन्छु, सरकारमा जाने कुरामा उसले चुक्यो, नजानु पर्थ्यो, उसले नागरिकलाई तपाईँको खबरदारी गर्नु पर्थ्यो।
नजानु पर्थ्यो गयो
के कारणले गए, किन गए भन्ने खालको कुरा सुन्नुहोस्।
भने जनताको मतको अवमूल्यन गर्दै उसले बेइमानी धोकाधडी गर्यो होइन त?
यस्तो छ, त्यो चाहिँ सरकारमा गइसकेपछि भूमिका सकारात्मक भएको भए तपाईँको के भन्दाखेरि नागरिकको तपाईँको एउटा जनमतलाई अवमूल्यन तपाईँको
के नराम्रो गर्नुभयो र? सकारात्मकै छ त। उहाँले भन्नुभयो त केही नगर्नु नै सकारात्मक हो त, केही नगर्नु, गलत नगर्नु, केही नगर्नु नै ठिक हो त।
यत्रो मैले तपाईँलाई दोहोऱ्याएर तेह्राएर भनिसकेँ। यत्रा राज्यमा सुन्नुहोस् न, उहाँले संसदमा सुन्नु, उहाँले करप्सनको इस्यु उठाएको होइन। उहाँले हिजो तपाईँको के भन्दाखेरि चाहिँ नाकका डाँडीहरू काट्छु भनेर चाहिँ तपाईँको टुँडी खेलमा खुला मञ्चमा भने होइन, उहाँले सोझै मिडियाको माध्यमबाट भनेको होइन। भन्नुहोस् त, उहाँले ओम्नी काण्डका बारेमा, उहाँले सुन काण्डका बारेमा, उहाँले गोकर्ण रिसोर्टका बारेमा, उहाँले चाहिँ गिरिबन्धु टी स्टेटका बारेमा, उहाँले व्हाइट बडीका बारेमा, उहाँले 70 करोड चाहिँ तपाईँको काण्डका बारेमा, 72 करोड तपाईँको के भन्दाखेरि सर्पपाल्न दिए भन्ने खालको इस्युहरूमा, सारा किसानहरूलाई चाहिँ तपाईँको के भन्दाखेरि अनुदान चाहिँ तपाईँको गलत इट्टा भट्टालाई चाहिँ अनुदान दियो, जो किसान हो त्यसले पाएन भनेर उहाँले भनेको होइन।
अनि उहाँ त करप्सनकै इस्यु लिएर आउनुभयो।
तर उहाँले के गर्नुभयो त नागरिकप्रति भन्नुहोस् त? एउटा मात्रै मलाई सकारात्मक काम दिनुहोस्। एक त उहाँ पनि अझ उहाँ आफै फसेको सहकारीको इस्युमा उहाँले 24 घन्टाभित्र जीबी राईलाई समातेर लिएर आउँछु भन्ने मान्छे आज आफै मुसिँदा त्यो फाइल तपाईँको खोलिँदैन, जीबी राई तपाईँको समातेर आउँदैन भने त्योभन्दा ठुलो दुर्भाग्य केही हुन्छ
एउटा मात्रै तपाईँलाई च्यालेन्ज छ, एउटा काम तपाईँहरूलाई छैन रे सर, एउटा परिणाम बताइदिनुहोस् ल।
तमाम प्रयासहरू भएका छन्, मात्र त्यसको नतिजा आउन केही समय लागेको हो, केही समय लाग्न सक्छ तर आउँछ।
अझ लाग्छ
र यदि आएन भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा रहँदैन, यति कुरा चाहिँ तपाईँ निश्चित भएर बस्नुहोस् है।
सर। अब बजेटको बारेमा चर्चा गरौँ।
भन्नुहोस्?
बजेट पुस्तिका च्याता च्यात छ, गाली गरागर छ, यो के भयो त्यो के भयो, कसरी हेर्नुभयो सर यो बजेट एलोकेट जसरी गरियो, बजेट बाँडफाँड मन्त्रालयगत रूपमा छ डिस्ट्रिब्युसन, यो बजेटलाई लिएर असन्तुष्टि बढेको छ।
हजुर, डिस्ट्रिब्युसन
हिजो राजेन्द्र लिङ्गदेनले च्यातिदिनु भयो, ज्ञानेन्द्र साई भन्नुहुन्छ कर्णालीलाई म अलग्गै क्षेत्रीय पार्टी बनाइदिन्छु म, यस्तो पनि हुन्छ, विभेद भयो। एउटा जिल्लाको धनुषाको मन्त्री हो कि रघुवीर महासेठ देशको मन्त्री हो, त्यसै गरी अन्य मन्त्रीहरूलाई पनि आरोप छ, उहाँहरू सरकारमा हुनुहुन्छ। यो सरकारले ल्याएको बजेटमा किन आलोचना बढी भयो सर, के हो खास?
यस्तो छ। अब सुन्नुहोस्, यहाँ तपाईँको प्रतिपक्षी दलले आलोचना गर्नुभन्दा पनि सरकार पक्ष नै तपाईँको ठुलो दल नेपाल कम्युनिस्ट पार्टी एमालेका स्वयं अध्यक्षले बजेटका बारेमा उहाँले विश्लेषण गरिसक्नुभयो। हेर्नुहोस्, तपाईँ हामीले मिडियाका माध्यमबाट उहाँका प्रेजेन्टेसनहरू हामीले सुन्यौँ। हेर्नुहोस्, कुरा बुझ्नु न, यो बजेट हो कि यो तपाईँको कसैको चाहिँ यो घरको चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ नीति तथा कार्यक्रम हो भनेर तपाईँको के भन्दाखेरि पूर्व प्रधानमन्त्री एमाले अध्यक्ष केपी ओलीले भनिसक्नुभयो हेर्नुहोस् है। र त्यहाँभित्रका तपाईँको एमालेका पूर्व तपाईँको चाहिँ के भन्दाखेरि एमालेका केन्द्रीय उपाध्यक्षहरू, पूर्व अर्थमन्त्रीहरू हामीलाई पनि एक दिन पनि तपाईँको बजेटका बारेमा कुनै पनि सल्लाह परामर्श सुझावका लागि मागिएन भनेर भनिहाल्यो। सत्ता पक्षभित्रमै जुन एउटा सहमति नै तपाईँको नभएर जुन एउटा बजेट आयो, सुन्नु, प्रतिपक्षको त आफ्नै कुरा होला, प्रतिपक्षको त अझ तपाईँको कुनै गुनासो केही कुरा पनि आएको, सत्ता पक्षकै गुनासो आएछ त प्रतिपक्षको के गुनासो आउँछ भन्नुहोस् त। यसले गर्दा मलाई के लाग्छ भन्नुला भने सबभन्दा पहिलो कुरो तपाईँको के भन्दाखेरि बजेट डिस्ट्रिब्युसन सिस्टम हेर्नुहोस् है, अप्टिमल तपाईँको डिस्ट्रिब्युसन हुनुपर्छ। हेर्नुहोस्, कुरा बुझ्नु न, त्यसलाई इक्वल तपाईँको डिस्ट्रिब्युसन गर्ने हो। प्रत्येक तपाईँको के हुन्छ भने हाम्रो सरकारको नीति तथा कार्यक्रम हो बजेट भनेको त एक आर्थिक वर्षको तपाईँको कार्यक्रम हो। हेर्नुहोस् है, एउटा राजनीतिक दस्तावेज हो। राजनीतिक दस्तावेज त कोलिसन एउटा गभर्मेन्ट बनिसके पछाडि एउटा 3-4वटा तपाईँको दलहरू मिलेर बनिसक्यो, ती 3-4वटा दलहरूभित्र त बजेटको बारेमा तपाईँको राय सल्लाह परामर्श एउटा सहमति अन्डरस्ट्यान्डिङ गर्नुपर्छ। हेर्नु, त्यसमै तपाईँको हो बजेटको विरोध किन आयो भन्नुला भने जुन तपाईँको इक्वल डिस्ट्रिब्युसन हुनुपर्थ्यो।
बजेटको विरोध किन भयो? बजेट पुस्तिका च्यातिदिनु भयो हिजो लिङ्गदेनजीले,
सुन्नुहोस्, निर्माण तथा तपाईँको सडक, खानेपानी, सिँचाइ, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा र तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ कृषि, यी क्षेत्रहरूमा जुन ढङ्गबाट प्रत्येक जिल्ला जिल्लामा प्रदेशहरूमा कुन पिछडिएको क्षेत्र हो, कुन आवश्यकता छ, कुन तपाईँको दीर्घकालीन योजनाका, सुन्नुहोस् न, कुन तपाईँको चाहिँ के भन्दाखेरि एउटा पञ्चवर्षीय योजनाका नीति तथा कार्यक्रम हो, त्यसमा इक्वल तपाईँको डिस्ट्रिब्युसन नभएको कारणले गर्दा हजुर
त्यति गरिदिएको भए त विरोधै हुँदैन नि। रघुवीर महासेठ 1, केपी शर्मा ओली 2, प्रचण्ड 3, वर्षमान पुन 4, चारजनाको भण्डाफोर चलिरहेको छ अहिले सदनमा। उहाँहरू नै हो ध्वस्त पार्ने। अहिले बजेट एकलौटी भयो, ती चारवटा जिल्ला बाहेक अरू कहीँ पनि भएन।
अब एकदम पुरै वर्तमान पुनको तपाईँको सुन्नुहोस्, वर्तमान नुवाकोटमा, चितवनमा, त्यसमा डडेलधुरामा भन्ने खालको कुरा आएको छ, झापामा हेर्नुहोस् है, यस्तो खालको कुराहरू आएको छ हेर्नुहोस् होइन।
गोर्खा पुरै बजेट, चितवन पुरै बजेट, झापामा, धनुषामा, रोल्पामा।
तपाईँलाई मैले अघि नै मैले कुरा गरेँ, एउटा अनौपचारिक कुराकानीमा दार्चुलाकै कुरा गरेँ भन्नुहोस् न। दार्चुलामा तपाईँको सदरमुकाम जोड्ने बाटो प्रत्येक वर्ष नै तपाईँको नेपाली सेनालाई काम गर्न दिएको छ, प्रत्येक वर्ष नै तपाईँको चाहिँ के भन्दाखेरि त्यो बजेट डिस्ट्रिब्युसन गरेर राख्नुपर्ने ठाउँमा हेर्नुहोस् त, अब त्यो त्यसमा बजेट डिस्ट्रिब्युसन नगरी के हुन्छ, त्यसको बिजोको अवस्था हुँदैन भन्नुहोस् त। प्रत्येक क्षेत्रमा तपाईँको के भन्दा एउटा राजनीतिक तपाईँको दाउपेचका आधारले एउटा राजनीतिक
यो ट्रेन नै हो सर, यो ट्रेन हो। मेरो कुरा सुन्नुहोस्, ट्रेन नै हो। मन्त्री भएपछि मैले बजेट जति मेरो जिल्लामा लग्नै पर्छ भन्ने हो।
एकदम एकदम ट्रेनिङ कल्चर नै त्यो भयो हेर्नुहोस्। आफ्नो निर्वाचन क्षेत्र बनाउने, त्यसलाई अप्टिमल तपाईँको इक्वल डिस्ट्रिब्युसनका आधारले तपाईँको त्यसलाई चाहिँ वितरण गर्ने भन्ने खालको पोलिसीहरू बजेटमा तपाईँको देखिएन हेर्नुहोस्।
के हो र राजकुमार सर, तपाईँहरू सरकारमा हुनुहुन्छ, बजेटमा आलोचना व्यापक भएको छ, यस्तो किन भयो? यो मन्त्रीहरूलाई लिएर जस्तो भौतिक पूर्वाधार 1, अर्थमन्त्री 2, प्रचण्ड र ओलीजी जो कोलिसनमा हुनुहुन्छ उहाँहरूलाई बडो आरोप लागेको छ।
एउटा तितेपाती रोपेर गुलाब फुलोस् भनेर कहिले हुन्छ? कहिले पनि हुँदैन। बजेट बनाउने एउटा तौर तरिका, एउटा सिस्टम बनाउनु पर्ने हुन्छ। हेर्नुहोस्, त्यो सिस्टम कहीँ छ? तपाईँ पहुँचवाला हुनुभयो, फलानु आयोजना ल फलानुको जिल्लाको फलानु भन्दै एउटा खेसरा कोर्दै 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 गरेपछि
त्यो त म्यासेजमा आउँदो रहेछ क्या उनीहरूको, यतिवटा योजना मेरो हालिदिनु, मेरो हालिदिनु, बिचौलिया कसले पठाइदिन्छ, मेरो योजना हाल्नुपर्छ जसरी पनि ठेकेदारले।
भने नि हो। अनि त्यसलाई मैले के भन्छु भने तितेपाती रोपेर गुलाब कहिले पनि फुल्दैन। त्यस कारणले गर्दाखेरि एउटा वैज्ञानिक बन्नुपर्छ। बजेट एलोकेसन गर्दाखेरि एउटा सिस्टम अपनाउनु पर्ने हुन्छ ताकि सबै ठाउँमा सकिन्छ।
रघुवीर महासेठको यति आलोचना किन भयो? अर्थमन्त्री र रघुवीर महासेठ, रघुवीर महासेठ त यति आलोचनामा हुनुहुन्छ यो पालि,
अन्धाधुन्दा बजेट वितरण भइरहेछ, उहाँको क्षेत्रमा बढी भएको छ भने आज खैर मैले त पढेको छैन है। त्यसरी होइन, यो उहाँको क्षेत्रमा उहाँको सेक्टरमा मात्रै चाहिँ नि त्यस्तो भयो भन्नुभन्दा पनि जब सिस्टमै गलत हुन्छ तब गलतै परिणाम आउँछ।
रातो पुस्तिका आयो भने थाहा होला।
तपाईँलाई उदाहरण दिउँ, जस्तो माथि मानिलिउँ हामीले सडकबाट हुने आम्दानी जति हामी सडक क्षेत्रमा खर्च गर्ने परिपाटी बनाउन, त्यसमा त्यो लजिकल भयो नि त होइन। वातावरणबाट जुन चाहिँ नि आउने इन्कम छ त्यो वातावरण सुधार गर्नको लागि हामी बनाउँ, स्थानीय निकायबाट उठेको जुन चाहिँ नि रकमहरू त्यही क्षेत्रमा खर्च गरौँ, एउटा पद्धति एउटा सिस्टम त बनाउन सक्थ्यौँ होला नि त, छैन नि। अन्धाधुन्दा बनाएपछि त तपाईँको ऱ्यान्डमली गर्दा फेरि यसरी तपाईँले कनिका हालिदिए जस्तो पनि कहीँ कनिकै कनिका पर्छ, कहीँ हुँदैन, यसरी छरेको त हो। अहिलेको बजेट भनेको कनिका छरेको हो। कनिका छर्दाखेरि त तपाईँको कहीँ बढी हुन्छ कहीँ कम हुन्छ, त्यो त त्यही नै हो, भएको त्यति नै हो है। त्यस कारणले गर्दाखेरि सिस्टमै गलत छ।
तर बजेट पुस्तिका नै च्यातियो हेर्नुहोस्,
हामीले नतिजा च्यातिन्छ, के के हुन्छ हुन्छ नि, यहाँ त अझ अझ धेरै हुनुपर्ने।
त्यसो भए मन्त्रीलाई हान्छन् पनि, कुट्लान्, थप्पड हान्दैलान्।
हे भगवान्, जे पनि हुनसक्छ। हेर्नुहोस्, न्यायोचित छैन भनेदेखि न्याय खोज्ने मान्छे त्यसलाई जसले चाहिँ त्यसबाट असर परेको छ,
हिजो प्रेमाले भनिसक्नुभयो, खबरदार यदि डोटीमा चाहिँ पहिरो गयो, बाढी गयो र बस्ती डुबान भयो भने तिमीलाई जहाँको त्यहीँ भुकार्छु भनेर हिजो भनिसक्नुभयो।
हो हो हो, यस्तै हुन्छ, यस्तै हुन्छ, तेरो खुट्टा भाँच्छु, खुट्टा भाँच्छु भन्छ, अर्कोले तेरो काट्छु भन्छ, अर्कोले मार्छु भन्छ है।
हिजो उहाँले प्रेमाले हिजो भनिसक्नुभयो, ऊर्जा मन्त्री शक्ति बस्नेतलाई देखाइदिन्छु भनेर भनिसक्नुभयो।
जसलाई अन्याय परेको छ उसले त गर्छ नि, विरोध त गर्छ नि।
यस्तो आक्रोश हुनुको पछाडि to be honest Shribhadra sir, कि अहिले बजेट नपाएकाहरूको चाहिँ आत्मा भड्केको हो कि साँच्चीकै त्यहाँमा विभेद देख्नुहुन्छ तपाईँ?
यस्तो छ बजेटको होइन, बजेट तपाईँको होइन, बजेट यस्तो छ, बजेट चाहिँ तपाईँको के हो भन्नुलाई भने हाम्रो पहिला स्रोत साधन भनौँ न, एक त राज्यकै तपाईँको एउटा ट्याक्सेसन तपाईँको कर चाहिँ अत्यन्त साँगुरिँदै गएको छ हेर्नुहोस् होइन।
यो प्रतिशोध पनि हुन्छ नि कहिलेकाहीँ, हाम्रो बजेटै परेन यार, के गर्ने हामीले भनेर।
हाम्रो जम्मा 12 खर्ब तपाईँको के भन्दा 60 अर्ब जति हाम्रो उठ्ने लक्ष्य राखिएको छ है। त्यस पछाडि गएर तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ 18 खर्ब 60 अर्बको चाहिँ तपाईँको बजेट आएको छ।
बजेट हो
त्यो बिचमा तपाईँको 5-6 खर्ब बजेट पुग्दैन हेर्नुहोस्। के गरे भन्नुलाई भने एक त अर्थमन्त्री तपाईँको सम्पूर्ण तपाईँको चाहिँ राजनीतिक दलसँग सरकारमै समावेश भएका दलहरूसँग, त्यस पछाडि प्रतिपक्षी दलसँग, सबभन्दा पहिलो कुरा अहिले तपाईँको चाहिँ हामीले एक त तपाईँको अर्थतन्त्रका सूचाङ्कहरू अत्यन्त तपाईँको नकारात्मक ढङ्गबाट गइरहेको अवस्थामा हेर्नुहोस् है, मान्छेहरू पलायन हुने, त्यसमा लगानीका वातावरणहरू सिर्जना नहुने, त्यस पछाडि गएर सारा तपाईँको चाहिँ नियमित तपाईँको चाहिँ पुँजीगत खर्च पनि तपाईँको चाहिँ के भन्दा 17-18%देखि तपाईँको इम्प्लिमेन्टेसन नहुने, यी सबै कुरा गरेर एउटा बारेमा अर्थमन्त्रीले सबै राजनीतिक दलसँग प्रतिपक्षसँग एउटा खालको समीक्षा, एउटा राय सल्लाह परामर्श गर्नु पर्थ्यो। अर्थमन्त्री त्यहाँ चुके हेर्नुहोस्। अब यो अर्थमन्त्री चुकेको कारणले यसको सबै जिम्मा प्रधानमन्त्रीलाई जान्छ हेर्नुहोस्। कुरा बुझ्नु न, मोनोपोली ढङ्गबाट बजेट सिस्टम के हो, पहिलो कुरो अर्थमन्त्रीले बजेट भनेको के हो, बजेटलाई कुन ढङ्गबाट तपाईँको प्रयोग गर्ने र त्यो स्रोत साधनलाई कसरी तपाईँको चाहिँ के भन्दाखेरि डिस्ट्रिब्युसन गर्ने भन्ने कन्सेप्टमा तपाईँको अर्थमन्त्रीले बजेट नै तपाईँको नबुझेको हेर्नुहोस्।
यो बजेट त आशा लाग्दो बजेट छ भनेको छ नि त उहाँहरूले भन्नुभयो होइन, यो बजेटले जनतामा आशा ल्याउँछ।
र उहाँले एउटा कुरा अर्को कुरा म तपाईँलाई क्लियर सुन्नु न, म अर्को कुरा आइहाल्छु। म तपाईँलाई मैले तपाईँलाई अर्को कुरा अघि नै मैले तपाईँलाई के भनेको थिएँ भन्नुलाई भने अर्थमन्त्रीले पहिला बजेट सिस्टम के हो, बजेटलाई कसरी कार्यान्वयन गर्ने, बजेटलाई कसरी विनियोजित गर्ने, बजेटलाई कसरी समान रूपबाट डिस्ट्रिब्युसन गर्ने, कुन आवश्यकीय क्षेत्र हो, कुन तपाईँको दीर्घकालीन योजना हो, कुन तपाईँको 3 वर्षीय योजना हो, कुन तपाईँको के भन्दाखेरि 1 वर्षीय योजना हो, कुन तपाईँको जनतालाई अत्यन्त तपाईँको के भन्दा भइपरि आउने कुराहरू हुनसक्छ, कुरा बुझ्नु न। अत्यन्त आवश्यक तपाईँको क्षेत्रहरूमा तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ आम जनताहरू, बहुसङ्ख्यक जन नागरिकहरूले प्रयोग गर्ने ठाउँहरूमा तपाईँको सडककै कुरा होला, पुलको कुरा होला, त्यहाँ बनाउनु पर्ने कुरा होला, त्यस्ता सम्पूर्ण कुराहरूमा सुन्नुहोस् है, सुन्नुहोस् न, त्यस्तो सुन्नु न, त्यस्तो खालका योजनाका बारेमा राय सल्लाह परामर्श गरेर बजेट बनाउनु पर्दैन।
1 लाखका योजना मात्रै 79वटा योजना 1 लाखका योजना हालेको छ यो अहिलेको बजेटमा। 1 लाखको बजेट बनाउने हो केन्द्र सरकारले?
त्यो गलत खालको कुरा हो।
के लाग्छ सर तपाईँ?
त्यो सुन्नुहोस् न, त्यो गलत हो,
79वटा बजेट 1 लाखको बजेट,
होइन, त्यसरी बन्ने होइन।
त्यो मिसयुज गर्ने काम हो, त्यो
यो सबैभन्दा हाम्रो मैले
1 लाखको योजना केन्द्र सरकारले दिने, पालिकाले पनि दिँदैन, 5 लाखको दिन्छ।
अत्यन्त मिसयुज हो। त्यो
हेर्नुहोस्
बजेट सिस्टमको बारेमा अर्थमन्त्रीले नबुझेको कुरा हो। त्यो धेरै मान्छेलाई खुसी बनाउँछु भनेर अर्थमन्त्रीले सुन्नु न, अर्थमन्त्रीले गरेको काम बजेट मिसयुज र दुरुपयोग गर्ने काम हो।
1 लाखको योजना 79वटा।
हेर्नुहोस्,
प्रष्ट रूपमा म भन्छु, बजेट कुन नियतले आएको छ भन्ने कुरा चाहिँ नि पहिला बुझ्न जरुरी हुन्छ। बजेट सबै चाहिँ विकास गर्नलाई होइन, कमिसन खानलाई सजिलो हुने हिसाबले, कार्यकर्ता पाल्नलाई सजिलो हुने हिसाबले आएको बजेटबाट तपाईँले केही परिणाम आशा गर्न सक्नुहुन्न। हेर्नुहोस्, सिस्टम पद्धति बनेकै छैन। तपाईँ कृषि क्षेत्रको कुरा गर्नुहोस्, कृषि क्षेत्रलाई राम्रै बजेट छुट्याइएको छ भनिएको छ।
लगानी दशक, कृषिमा लगानी, उत्पादनको दशक।
हेर्नुहोस्, लगानी दशक भनिएको छ। कृषिमा हेर्नुहोस्, कृषिमा लगानी के परिणाममुखी हुन सक्छ? कदापि हुन सक्दैन नि। किन भनेदेखि त्यति लगानी गरिरहँदाखेरि कृषिलाई औद्योगिकरण गर्नुपर्छ कि पर्दैन? कृषिलाई औद्योगिकरण गर्नको लागि के के काम गर्नुपर्छ भन्दाखेरि किसानले चाहिँ नि उसको चाहिँ उत्पादन सजिलो रूपमा बजारमा बिक्री हुने सुनिश्चितता हुनु पर्यो। त्यसपछि बल्ल ऊ किसानमा जान्छ। हाम्रो समस्या के हो भने मानिलिउँ म एउटा किसान, मैले गोलभेडा रोपेँ, सबै किसानले गोलभेडा रोप्यो, 2 रुपियाँ किलो पनि आउँदैन। अब अर्को वर्ष मैले के गर्छु भने गोलभेडा रोप्दिनँ, भन्टा रोप्छु। अब म त्यही सबै किसानहरूले भन्टा रोप्न थाल्छन्, त्यसपछि गोलभेडाको भाउ 150 रुपियाँ किलो पुग्छ। अनि यता भन्टा चाहिँ के हुन्छ, 5 रुपियाँ किलोमा दिन बाध्य हुनुपर्छ। सरकार भएपछि त कमसेकम कुन क्षेत्रमा कुन हुन्छ पकेट क्षेत्र निर्धारण गर्नु पर्यो।
अब त गाँजा गाउँ गाउँमा गाँजा उत्पादन, अब त गाँजा मात्रै उत्पादन गर्ने।
हाम्रो देशमा गोलभेडा कति चाहिन्छ, काउली कति उत्पादन हुन्छ, हो काउली कति चाहिन्छ भनेर गर्नु पर्यो। र त्यसको आधारमा किसानहरूलाई पकेट क्षेत्रको आधारमा तैँले यति यति परिणाममा यसरी यसरी उत्पादन गर भन्नु पर्यो। अनि स्थानीय निकायले चाहिँ नि बजारको सुनिश्चितता त्यति भयो भने म यति रुपियाँ किलोमा कम्तीमा पनि 50 रुपियाँ किलोमा गोलभेडा किनिदिने वातावरण बनाउनु पर्यो। अनि त्यसपछि जोसँग जमिन छ,
यो बाहिर हुँदा सबले बोल्छन् सर, सरकारमा भएपछि कसैले गर्दैन यो कुरा त यही हो।
हो त्यही हो।
खै अब के रहेछ?
तपाईँलाई मैले भने कुन नियतले विकास हुन्छ यहाँ भनेर भन्ने कुरो नियतै खराब भएपछि यति जाऊ, म त लेम्यानमा हो, यहाँ त विज्ञ छन्, कृषि क्षेत्रका कयौँ विज्ञ छन्, यति कुरा नबुझ्या होला नि त।
अचम्म हो क्या सर, प्रतिपक्षमा हुँदाखेरि यो गर्नुपर्छ भन्ने, यस्तो गर्छौँ हामी भन्ने, सत्ता पक्ष
वैज्ञानिक ढङ्गले जानु पर्यो क्या।
तपाईँले बिचमा क्वेसन ल्याइहाल्नुभयो, म बिचमा कुरा गर्छु। सुन्नु न, संसदमा हिजो डाक्टर चन्द्र भण्डारीको कुराहरू पनि आयो होइन। उहाँले चाहिँ के भन्दाखेरि चाहिँ हामी कुन रूपमा हामी चुक्यौँ, हामी यत्रो डिप्लोमेसीको रूपमा एउटा फरेन तपाईँको पोलिसीको रूपमा हामी चुक्यौँ भन्ने खालको कुरा उहाँ संसदमा अर्कोतिर गएर राजेन्द्र लिङ्गदेनले तपाईँको के भन्दाखेरि बजेटै तपाईँको के भन्दाखेरि च्यातेको हेर्नुहोस् है।
च्यातिदिनु
र नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी ओलीको पनि तपाईँको बजेटप्रतिको तपाईँको चाहिँ के भन्दाखेरि असन्तुष्टि त्यहाँ पनि देखियो।
असन्तुष्टि छ।
हेर्नुहोस्, हामीले यो सबै कुरा हेर्दाखेरि मलाई के लाग्छ भन्नुला भने हेर्नुहोस्, हामी राजनीतिक दलहरू हामी चुकेको कहाँ हो? म तपाईँलाई एउटा प्राविधिक कुरा भन्छु, सुन्नुहोस्। डेभलपिङ कन्ट्रीहरूको आर्थिक विकास गर्नको निमित्त केही तपाईँको चाहिँ इकोनोमिस्टहरूले एउटा हार्वर्ड र तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ हार्वर्ड युनिभर्सिटीका केही तपाईँको इकोनोमिस्टहरूले एउटा लामो तपाईँको अनुसन्धान गरिसके पछाडि उनीहरू कहाँ पुगे भन्नुला भने वास्तवमा डेभलपिङ कन्ट्री विकासोन्मुख देशहरूको आर्थिक वृद्धि गर्नको निमित्त आम रूपबाट एउटा खालको तपाईँको सहमति आवश्यक छ। हेर्नुहोस्, त्यहाँ तपाईँको सारा करप्सनका कुराहरू, सारा तपाईँको चाहिँ के भन्दाखेरि बजेट, तपाईँको अहिले बजेटकै सिस्टममा आएको छ, बजेट डिस्ट्रिब्युसन तपाईँको के भन्दाखेरि चाहिँ तपाईँले भन्नुभयो एक एक लाखका योजनाहरू हेर्नुहोस् त, त्यो सारा तपाईँको मिसयुज हुने कुराहरू हो। त्यसले गर्दा उनीहरू कुन अवस्थामा पुगेका थिए भन्नुला भने सुन्नुहोस् है, उनीहरू कुन अवस्थामा पुगेका थिए भने विकासोन्मुख देशको विकास गर्नको निमित्त हेर्नुहोस् है, दीर्घकालीन योजनाका बजेटहरू जहाँ सडक, सिँचाइ, खानेपानी जसले 5 वर्ष 10 वर्षबाट त्यसको प्रतिफल दियोस्।
छोटोमा कार्यक्रमको समय सकियो।
त्यसमा तपाईँको के हुन्छ भन्दाखेरि बजेट विनियोजित गर्नुपर्छ।
खै उहाँहरूमा भिजनै छैन जस्तो लाग्छ।
हेर्नु, त्यसले गर्दा 1960को दशकमा सुन्नुहोस्, 1960को दशकमा हामी सँगसँगै हिँडेका देशहरू सुन्नुहोस्, हाम्रो प्रति व्यक्ति आम्दानी तपाईँको सुन्नुहोस् हाम्रो 50 थियो हेर्नुहोस् है, भारतको सुन्नु न, हाम्रो तपाईँको चाइनाको तपाईँको 70 के अरे 50 थियो सुन्नुहोस्, आज चाइनाको कहाँ पुगेको छ, आज इन्डोनेसियाको कहाँ पुगेको छ, आज भियतनामको कहाँ छ हेर्नुहोस् त।
राजकुमार सर अन्त्यमा अब कहाँ पुगिसक्यो? उही सिङ्गापुर हेर्नुहोस्, तपाईँको त्यो बालुवाको खानी भन्थ्यो, यो तपाईँको मलेसिया हेर्नुहोस् आज कहाँ पुग्छ, मरुभूमि थियो देशहरू हेर्नुहोस् आज कहाँ पुगिसक्यो। सिङ्गापुर काम लाग्दैन भनेर छोडेको देश हेर्नुहोस् आज स्वर्ग भइसक्यो।
हाम्रो नेपालीहरूले चाहिँ हेर्नुहोस् त, मरुभूमिलाई चाहिँ उर्वर बनाएर त्यस्तो गर्न चाहिँ हाम्रा यहाँ उर्वर भूमिहरू चाहिँ बाँझो भएर
कुरा बुझ्नु न, हामी कहाँ चुकेको
काम लाग्दैन भनेर छोडेको होइन सिङ्गापुरलाई, कसैले
चाहिँ बसिरहेको छन् त।
हेर्नुहोस् त।
लिँदैन भने होइन।
हो हो, सोच भएपछि त हुँदो रहेछ नि त।
त्यो एउटा नेताले हेर्नुहोस् त, त्यो नेताले बाजा बजाउनुको निमित्त एउटा इन्स्ट्रुमेन्टहरू औजारहरू चाहिन्छ गीत लय बजाउनको निमित्त भन्दा उनले देश बनाउनुको निमित्त एउटा सिस्टम र एउटा पोलिसी चाहिन्छ भनेर उनले एउटा टिमै लिएर हिँडे, उनी हिँडे।
देश बनाउने क्षमता चाहियो सर।
हो
हेर्नुहोस् त सिङ्गापुरको नेताले आज तपाईँको सिङ्गापुर त्यत्रो तपाईँको एउटा ट्रान्जिट पोइन्टमा एउटा तपाईँको टुरिज्मको एउटा बिजनेसको तपाईँको हब भएको छ।
अनि
हेर्नुहोस्
त्यस्तो नेताहरू चाहियो क्या देश बनाउनलाई। राजकुमार सर अन्त्यमा त्यसो भए देश बन्छ?
हजुर, देश बन्छ, पक्कै बन्छ।
कसले बनाउँछ? रवि लामिछानेले कि बालेन शाह? अब त यो सबैको विकल्प बालेन शाह। बालेन शाह जतिको त मैले नेतै देखिनँ सर, तपाईँले देख्नुभयो कोही?
होइन, काम गर्ने तौर तरिका फरक होलान्। रवि लामिछानेमा त्यस्तो धेरै कमजोरी केही छैन। खैर अहिले परिणाम देख्न सकिएको छैन हामीले।
तर मान्छेले हेरिसक्यो अहिले त मान्छेले बालेन शाह बालेन बालेन गर्न थाल्यो।
रवि लामिछानेकै नेतृत्वमा हुनुपर्छ, अथवा भएन भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा चाहिँ देश बन्छ।
के हो सर बालेन शाह? रवि कि बालेन सर? रविबाट कि बालेनबाट?
यस्तो छ, यस्तो छ, यस्तो छ। म तपाईँलाई दुई तिनवटा उनले यस्तो छ होइन, उनले बोलेर बोल्दैनन् होइन बालेन।
न फ्याक्ट भन्नु न, अब कुरा चपाउनु भयो भने समय सकिहाल्यो फेरि। उनी बोल्ने मात्रै, काम गर्ने बालेन, त्यही हो सर।
हेर्नुहोस्
रवि बोल्ने, भाषण गर्ने, काम गर्ने भनेको बालेनले।
बोल्ने मात्र होइन, रवि बोल्ने पनि हो, गर्ने पनि हो। खैर अहिले चाहिँ नि एक्जिक्युटिभ भूमिकामा बालेन छन्, उनका असरहरू देखिया छन्।
विरोध किन भइरहेको छ बालेनको?
उहाँ बालेनले आफै डिसाइड गर्न सक्नुहुन्छ कुनै पनि काम भनेदेखि।
आज मात्र अमरेश सिंहले भन्यो सबै कबाडीहरूलाई जानुहोस्, फोहोर लगेर चाहिँ फालिदिनुहोस् बालेन घरमा, त्यही हो भन्ने।
रवि लामिछाने अहिले होइन, त्यसरी पनि
के हो बालेनको विरोध किन भइरहेछ सर?
अमलेश कुमार सिंहले
यस आज सदनमा भन्नुभयो कबाडीहरूलाई तपाईँहरू जानुहोस्, फोहोर लगेर चाहिँ फालिदिनुहोस् बालेन घरमा, महानगरपालिकामा फालिदिनुहोस्। अब
होइन, उनी पनि जनताको स्वतन्त्र रूपबाट चाहिँ लडेर चुनाव जिते होइनन् उनले, अमलेश कुमार सिंहले।
हो त सरलाईबाट आउनुभयो,
यो उग्र रूपले हामीलाई कहीँ पनि पुर्याउँदैन।
भन्नुहोस् त यस्तो छ। सुन्नुहोस्, मैले तपाईँलाई नवराजजी, मैले तपाईँलाई अघि नै एउटा कुरा भने सुन्नुहोस् न।
यसरी मूल्याङ्कन गर्न मिल्दैन।
सबभन्दा पहिलो कुरा हामीले सुन्नुहोस् न, दुई तिनवटा कुरा मैले उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको उहाँ एउटा केन्द्रीय नेता, उहाँको कुरा पनि मैले सुनेँ। उहाँको कुरा सुनेअनुसार तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीभित्र एउटा खालको तपाईँको राजनीतिक बहस, एउटा चाहिँ तपाईँको के भन्दाखेरि एउटा नीतिगत तौरबाट मुलुकलाई यो ढङ्गबाट लैजाऊँ, यसो गरौँ भन्ने खालको तपाईँको एउटा प्रतिफल र एउटा विश्वास चाहिँ मैले त्यो पाइनँ मैले।
कुनै प्रोपर प्लान छैन।
हेर्नुहोस् है, नम्बर 1 त्यहाँ आम रूपबाट सुन्नुहोस्, ठुला राजनीतिक दलहरूले को एउटा वितृष्णाको मत गयो हेर्नुहोस्, एउटा बाढी आयो हेर्नुहोस् है, उहाँहरूले त्यसलाई व्यवस्थापन गर्न सक्नुभयो भने उहाँहरू रहनुहुन्छ होइन।
तपाईँलाई लाग्छ रविबाट होइन बालेनबाट मात्रै सम्भव छ
मेरो चाहिँ यस्तो लाग्छ उनी बोल्दैनन्, उनको कुरा यस्तो छ सुन्नुहोस्, बालेनको पनि अब यो अब तपाईँको 3 वर्ष अझै पनि बाँकी छ होइन, तर उनको 2 वर्षको अवधिमा उनको हेर्दाखेरि चाहिँ के लाग्छ भने उनी एउटा भिजन र मिसनमा उनी हिँडेको देखिन्छ। हेर्नुहोस्
राजकुमार सर?
हो
त्यसो भए बालेन नै सही हो त देश बनाउनका निम्ति, रवि होइन?
होइन, तपाईँलाई मैले भन्नुपर्दाखेरि हेर्नुहोस्, सर्टेन व्यक्तिहरू यो देशका एक ठाउँमा आउनै पर्ने हुन्छ यो देश यदि बनाउने हो भने।
किन आउने?
त्यस कारणले होइन, आउनुपर्छ, आउनुपर्छ, होइन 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 होइन, एउटा देश बनाउनको लागि तपाईँको सर्टेन अवगुणहरू मैले लिनु सक्नुपर्छ होइन।
किन चित्त बुझ्दैन किन आउने? रविलाई नमान्न पनि सक्छ बालेनले, किन मान्ने? मान्ने किन मान्ने? त्यसो भए मान्ने हो भने त यो देउबा पनि एक ठाउँमा आउनु पर्यो, ओली पनि एक ठाउँमा आउनु पर्यो, प्रचण्ड पनि आउँछ नि त।
बालेन पनि सँगै आउनुपर्छ, होइन होइन, सबै मिल्नु पर्यो त। आखिर तलबाट पनि नसुध्रिने, माथिबाट पनि नसुध्रिने।
विचार फरक हुनसक्छ नि, हुँदैन?
हेर्नुहोस् यो देशमा, हेर्नुहोस्
एउटै हुनुपर्छ भन्ने छ त।
तपाईँले चरित्र नवराज, ए नवराजी चरित्र तपाईँले कस्तो देख्नुहुन्छ भन्नुहोस् न।
रविलाई किन मान्ने?
पूर्व राष्ट्रपति भइसकेका मान्छे, ए बाबा सुन्नु न, तपाईँले राजनीतिक दलमा तपाईँले चरित्र देख्नुहुन्छ, पूर्व राष्ट्रपति भइसकेका मान्छे पार्टीको तपाईँको चाहिँ के भन्दाखेरि पार्टीको सदस्यता नवीकरण गर्नु भन्नुहोस् त, जनतामा कस्तो खालको म्यासेज जान्छ भन्नुहोस् त।
होइन, बालेनले रविलाई मान्लान् कि नमान्लान्? प्रधानमन्त्री बन्दै हुनुहुन्छ अब विद्या भण्डारी, हेर्दै गर्नुहोस् तपाईँ 84 पछि।
उहाँले त आम सुन्नु न, उहाँले त पूर्व राष्ट्रपति रामवरण यादवले झैँ उहाँले त एउटा के भन्ने आम राजनीतिक दलहरूलाई कुरा बुझ्नु न, भारतका पूर्व राष्ट्रपतिहरूले जसरी आम राजनीतिक दललाई, भारतका पूर्व प्रधानमन्त्रीहरूले आम राजनीतिक दलहरूलाई हामी यहाँ चुकेको हो, हामीले यो कुरा गर्नुपर्ने हो,
हामी।
ठिक छ, अब विद्या भण्डारीलाई यो म्यासेज पुर्याइदिउँला, सुन्नुभयो भए।
त्यो कुरामा एउटा सन्देश, एउटा म्यासेज तपाईँको दिनुपर्ने एउटा गार्जेनसिप हो।
खैर यहाँहरू दुवैजनालाई धन्यवाद छ। Thank you so much, thank you so much, समय सक्यो।
हेर्नुहोस् हजुर, नमस्कार, नमस्कार, धन्यवाद।
Thank you so much यहाँहरू दुवैजनालाई धन्यवाद। दर्शकवृन्द, आजको यो संवादमा हामीसँग राजनीतिक विश्लेषक टिप्पणीकार श्रीभद्र पण्डित र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता राजकुमार न्यौपाने हुनुहुन्थ्यो। उहाँसँग संवादहरू कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।